मैले कतिजनामा सुनिरहेको हुन्छु, नभएको व्यक्ति देखिरहेको, उसले मलाई ऊ आउँदैछ है, मलाई समात्न आउँदैछ भने, तर यसरी हेर्दाखेरि केही पनि कोही पनि हुनुहुन्न है।
उहाँमा एकदम एक्सेसिभ त्यो फियर भइरहेको हुन्छ र त्यहाँ चाहिँ उहाँले त्यो चिज देख्न पनि सक्नुहुन्छ, कहिलेकाहीँ भिजुअल हेलुसिनेसन पनि हुनसक्छ।
जस्तै अब हामीले धेरै सोसियल मिडियामा पनि देखिरहेका छौँ होइन, अब एकदम माता चढेको अथवा यो भएको भनेर, अनि त्यस्तै खालके अब मान्छेले उहाँलाई गएर पुज्ने कुराहरू पनि छ। यो पनि एउटा सङ्केत बाइपोलर डिसअर्डरको लक्षण हुनसक्छ सर?
माता चढेकोमा देख्नुहुन्छ नि कन्फिडेन्स, उनीहरूको ड्रेसअप, उनीहरूको लुगाहरू लगाएको एकदम चम्किलो होइन, बोल्ने पनि एकदम बोल्या बोलै, कोही त्यहाँ गयो भने के के भएको छ होइन, तँ यस्तो गर्न सक्छस्, तँमा यस्तो अब पिसाच चढ्या छ, यो छ भनेर म तँलाई होइन ठिक बनाइदिन्छु भनेर आफूमा यति धेरै सुपर पावर होइन, मैले जे पनि गर्न सक्छु। मेन्टल हेल्थ र सेक्समा चाहिँ एकदम इन्टररिलेटेड छ। हेर्नु, मेनिक फेजमा चाहिँ एकदम हाइपर सेक्सुअल हुन्छ होइन, सेक्सुअल डिजायर इन्क्रिज हुन्छ, मल्टिपल पार्टनर्सहरू बनाउने, रिस्की सेक्सुअल बिहेभियरमा इन्भल्भ हुने चान्स एकदम हाई हुन्छ।
ओसिडी भन्छ नि कतिजनाले, मलाई यसको ओसिडी छ भन्ने, अनि त्यो अलिकति फोटो फ्रेम अलिकति बाङ्ग्यो भने पनि सच्याउन जाने, अलिकति फोहोर छ भने पनि पटक पटक पुसिराख्नु पर्ने।
एक दिन मुड स्याड हुँदैमा डिप्रेसन हुँदैन नि त। डिप्रेसन हुनलाई त कम्तीमा 2 विक्स पर्सिस्टेन्ट हुनु पऱ्यो कि।
यी सबै विषयमा छलफल गर्नको निम्ति हाम्रो माझमा उपस्थित हुनुहुन्छ डाक्टर अरविन्द भूषाल। उहाँ एक न्युरोसाइकियाट्रिस्ट हुनुहुन्छ, साथसाथै Brain and Mind Private Wellness सेन्टरका संस्थापक पनि हुनुहुन्छ। साथै उहाँ एभरेस्ट हस्पिटलमा अहिले कार्यरत पनि हुनुहुन्छ। नमस्ते, welcome to the Mind Podcast. म छु तपाईँको होस्ट सुषमा रसाइली। The mind पडकास्टलाई आजसम्म दिनुभएको साथ, सहयोग र हौसलाको निम्ति हामी सम्पूर्ण टिम हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। आजको यो छैटौँ एपिसोडमा हामी बाइपोलर डिसअर्डर, ओसिडी यानि कि अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, साथसाथै हामी साइकोसिसको विषयमा कुरा गर्न गइरहेका छौँ। त्यति मात्र नभएर यी सबै मानसिक स्वास्थ्य समस्याहरूले कसरी एउटा व्यक्तिको यौन जीवनलाई प्रभाव पार्ने काम गर्दछ भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। यी सबै विषयमा छलफल गर्नको निम्ति हाम्रो माझमा उपस्थित हुनुहुन्छ डाक्टर अरविन्द भूषाल। डाक्टर साहब, यहाँलाई स्वागत गर्न चाहन्छौँ द माइन्डको यो छैटौँ एपिसोडमा।
हस्, धन्यवाद।
हजुर, यो बाइपोलर डिसअर्डर भनिन्छ नि, यसलाई एकदमै साधारण भाषामा यो के हो र यसको लक्षणहरू चाहिँ कस्तो हुन्छ डाक्टर?
हजुर, यो बाइपोलर डिसअर्डर भन्ने जुन छ नि होइन, यसमा दुईवटा पोल हुन्छ कि नाममै, एउटा चाहिँ हाई, एउटा चाहिँ लो पोल होइन त। जनरली हाम्रो मन कस्तो छ भन्दाखेरि मन ठिक छ होइन, खुसी ठिक्क होइन, अथवा अब मन कहिलेकाहीँ अलिक दुःखी हुनसक्छ, कहिलेकाहीँ अलिक बढी खुसी पनि हुनसक्छ चाहिने भन्दा। तर यसमा कस्तो हुन्छ भने एउटा फेज चाहिँ मेनियाको फेज हुन्छ कि, मेनियाको फेजमा चाहिँ बिना कारणै अत्यधिक खुसी होइन त, इलेटेड मुड होइन एकदम। अनि अर्को चाहिँ अब डिप्रेसिभ फेजमा चाहिँ मुड चाहिँ एकदम स्याड हुने होइन, प्रायः जसो पर्भेजिभ एन्ड पर्सिस्टेन्ट भन्छ कि, लामो समयसम्म बिना कुनै कारण पनि मन दुखी भइराख्ने होइन त। त्यही भएर दुईवटा पोल हुने भए हुनाले चाहिँ यसलाई बाइपोलर डिसअर्डर भनेको हो। अब यसमा चाहिँ मेनिया र डिप्रेसनको कुरा हुन्छ, यसलाई छुट्टै हामी डिस्कस गरौँला फेरि।
अनि कोही अब व्यक्तिलाई मलाई चाहिँ अब मेनियक एपिसोड हुँदैछ अथवा मलाई डिप्रेस्ड एपिसोडमा छु भनेर उनीहरूलाई थाहा हुन्छ कि यो उनीहरूको विचारमा नै नभइकन उनीहरूले चाहिँ त्यस्तो महसुस गर्ने गर्छन् त?
यो किसिमको मुड डिसअर्डर हो, मनको समस्या हो होइन। जस्तो मेनियामा भएको बिरामीको सर्टेन लक्षणहरू हुन्छ कि, जस्तो ऊ चाहिँ उसको मन चाहिँ एकदम अत्यधिक खुसी बिना कारण होइन, अनि एकदम बोल्न मन लाग्ने, बोल्या बोलै गर्ने टकेटिभनेस हुन्छ, अनि आफूमा केही ठुलो शक्ति छ अथवा होइन दैवी शक्ति हनुमान जस्तो होइन, अथवा अब भगवान् शिव ममा चढ्या छ भने जस्तो होइन, पावर छ भने जस्तो, यसलाई डिल्युजन अफ ग्रान्डियोसिटी भन्छ कि, मैले जे पनि गर्न सक्छु, म अब देशै चलाउन सक्छु होइन, प्रधानमन्त्री नै बन्ने हो भन्ने किसिमको भावना होइन हुनसक्छ। र यसमा अर्को के हुन्छ भने निद्राको कुरा हुन्छ कि, निद्रा नै लाग्दैन उसलाई सुत्नै पर्दैन, राति 1-2 घन्टा सुत्यो भने पनि अर्को दिन एकदम फ्रेस फिल हुन्छ। अब डिप्रेसनमा चाहिँ निद्रा नलाग्ने डिप्रेसनमा पनि हुन्छ, एन्जाइटीमा पनि हुन्छ। तर डिप्रेसन एन्जाइटीमा जुन निद्राको समस्या हुन्छ, अर्को दिन मान्छे एकदम लेथर्जिक फिल गर्छ, इनर्जी नै नभएको जस्तो फिल गर्छ होइन। तर मेनियामा चाहिँ सुत्दै नसुते पनि एकदम एक्टिभ हुन्छ कि अर्को दिन हो, उसलाई निद्रा नै चाहिँदैन भनौँ।
उसको मनमा यति धेरै कुरा खेल्छ कि होइन, फ्लाइट अफ आइडियाज भन्छ, एउटाबाट अर्को, अर्कोबाट यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो भन्ने विचारहरू आइरहेको छ। तर एउटै कामहरू चाहिँ उसले गर्न सक्दैन क्या, डिस्ट्र्याक्टिबिलिटी भन्छ, डिस्ट्र्याक्सन भइहाल्छ उसको होइन। अनि एकदम इन्क्रिज इनर्जी, शरीरमा बढी तागत जस्तो होइन, अब उस्तै पऱ्यो भने अब माथि छतबाट पनि हाम फालिदिइहाल्ने रिस्की रिस्की बिहेभियरहरू हुन्छ कि। अनि अब यस्तोमा चाहिँ सब्सटेन्स एब्युजको पनि चान्स हाई हुन्छ, अल्कोहलहरू होइन, क्यानाबिसदेखि लिएर अरू सब्सटेन्सहरू युज गर्ने, एकदम अनावश्यक पैसाहरू खर्च गर्ने, drink and drive, risky dangerous बिहेभियरहरू गर्ने होइन। अनि कहिलेकाहीँ त्यो खुसी मात्रै, ह्याप्पिनेस मात्रै नभएर एकदमै इरिटेबल हुने मान्छे होइन, इरिटेबिलिटी पनि एकदम हाई हुने, आउटबर्स्ट अफ एङ्गर होइन, रिसाउने, त्यो पनि गर्न सक्छ उसले। यो म्यानिया भनेर डायग्नोसिस गर्नलाई चाहिँ यो लक्षणहरू कम्तीमा पनि 7 दिन हुनुपर्छ क्या, एक हप्ता जस्तो हुनुपर्छ। एकचोटि म्यानिक एपिसोड भइसकेपछि डिप्रेसन होस् नहोस् होइन, त्यसलाई चाहिँ हामी बाइपोलर 1 भनेर हामी डायग्नोसिस गर्छौँ कि। अब कहिलेकाहीँ यो मेनिया, फुल ब्लोन मेनिया फेजमा नपुगिकन कुनै पनि व्यक्ति हाइपोमेनियामा पनि रहन सक्छ। यदि हाइपोमेनिया छ र अर्कोतिर फेरि डिप्रेसनमा गएपछि यसलाई चाहिँ हामी बाइपोलर 2 भन्छौँ कि। त्यस्तै अर्को हुन्छ साइक्लोथाइमिया। यसमा चाहिँ के हुन्छ भनेपछि कुनै पनि व्यक्ति हाइपोमेनिया फेजमा हुन्छ र अर्को पोल चाहिँ डिप्रेसन, क्लिनिकल डिप्रेसन नभएर सब सिन्ड्रोमल डिप्रेसन, डिस्थाइमिया भन्छ, डिप्रेसनको फुल क्राइटेरियाहरू पुग्दैन, अनि त्यसलाई चाहिँ हामी साइक्लोथाइमिया भन्छौँ। तर हाइपोमेनिया डायग्नोसिस हुनलाई चाहिँ 7 दिन चाहिँदैन कि, 4 दिन मात्रै त्यो सिम्टमहरू पर्सिस्ट गर्छ भनेपछि हाइपोमेनिया भन्छ। मेनियामा चाहिँ जनरल्ली डिलुजन हुन्छ, डिलुजन अफ ग्रान्डियोसिटी हुन्छ कि, भ्रम हुन्छ कि उसलाई म एकदम ऊ छु होइन भन्ने किसिमको। तर हाइपोमेनियामा चाहिँ त्यो सिम्टमहरू डिलुजनल लेभलमा पुगेको हुँदैन, म्यानिक सिम्टमहरू मिट नगर्ने, म्यानिकभन्दा थोरै कम, तर त्यही सिम्टमहरूलाई चाहिँ हाइपोमेनिया भनेर भन्छ। बाइपोलरको पार्टमा चाहिँ एक एपिसोड मेनिया हुन बित्तिकै त्यो बाइपोलर 1 भइहाल्यो, हामी कहिले डिप्रेसन होला भन्नु कुर्दैनौँ। अब त्यो म्यानिक फेज चाहिँ 3 महिना 6 महिनामा आफै पनि रिजल्भ हुनसक्छ। तर कस्तो हुन्छ भने यति धेरै रिस्क टेकिङ बिहेभियरहरू हुन्छ, यति धेरै समस्याहरू हुन्छ कि अब उपचार गरेन भने मान्छेले सुसाइड पनि गर्न सक्छ कि होइन। त्यही भएर ट्रिटमेन्ट चाहिँ एकदम जरुरी छ यसमा।
हजुर, यो चाहिँ बाल्यकालदेखि नै सुरु हुने हुन्छ कि अथवा व्यक्तिलाई कुनै एउटा होइन उमेरपछि चाहिँ उसलाई आफूलाई चेतनामा हुने, ए मलाई चाहिँ अलिकति डिफ्रेन्ट भइरहेको छु है, मैले चाहिँ उपचार गर्नुपर्ने हुन्छ भनेर त्यस्तो उसलाई कस्तो खालके हुनसक्छ? बाल्यकालदेखि नै सुरु हुनसक्छ कि अथवा एडल्टहुडमा चाहिँ सुरु हुन्छ?
यस्तो छ, प्रायः जसो चाहिँ अब यङ एडोलेसेन्टमा होइन सुरु हुन्छ बाइपोलर डिसअर्डर। तर अब जुभेनाइल बाइपोलर डिसअर्डर पनि हुन्छ, बच्चामा पनि होइन बाइपोलर डिसअर्डर हुनसक्छ।
ओके, भनेको सानो बालबालिकामा पनि बाइपोलर डिसअर्डर हुन सक्छ?
एकदमै सानो बच्चाहरूमा, अब 5-7 वर्षको बच्चाहरूमा पनि हुनसक्छ होइन बाइपोलर, जुभेनाइल बाइपोलर डिसअर्डर भन्छ। त्यसको कमन एज ग्रुप चाहिँ यङ एडोलेसेन्ट हो, 15-16 वर्षको यङ एजमा। त्यही भएर हामी कुनै पनि जस्तो अब डिप्रेसनको चाहिँ एराउन्ड 40 भन्छ कि होइन, मोस्ट कमन एज ग्रुप। तर यङ एजमै कोही पनि व्यक्तिलाई डिप्रेसनको फिचरहरू आइरहेछ, डिप्रेसन आइरहेछ भनेपछि हामीले राम्रोसँग क्लियरिफाई गर्नुपर्छ कि त्यसलाई डायग्नोसिस गर्नुपर्छ कि यो युनिपोलर डिप्रेसन नभएर यो बाइपोलर डिप्रेसन हो कि भनेर होइन। मोस्ट प्रोभाब्ली यङ एजमा डिप्रेसन देखियो भने त्यो बाइपोलर डिप्रेसन हुने चान्स हाई हुन्छ। त्यो सँगसँगै बाइपोलरमा के हुन्छ भनेपछि हजुरको जेनेटिक कम्पोनेन्ट एकदम हाई हुन्छ कि प्यारेन्ट्सहरूमा होइन, उसको फ्यामिली मेम्बरतिर कसैलाई बाइपोलर डिसअर्डर छ भने बाइपोलर डिसअर्डर हुने चान्स चाहिँ हाई हुन्छ होइन। फादरलाई अथवा मदरलाई एकजनालाई छ भने जस्तो 20% हाई चान्स भन्छ भनेपछि दुवैजनालाई बाइपोलर डिसअर्डर भएको बच्चा छ भनेपछि 50% हाई चान्स हुन्छ कि उसको। त्यो सँगसँगै सब्सटेन्स एब्युजको हिस्ट्री होइन, बाइपोलर पेसेन्टहरूले, बाइपोलर भएको समस्या भएको व्यक्तिहरूले चाहिँ दुर्व्यसन गर्न सक्ने चान्स एकदम बढी हुन्छ र दुर्व्यसनमा परेको मान्छेलाई बाइपोलर हुने चान्स पनि बढी हुन्छ क्या। दुइटै रिलेटेड कुरा छ कि यो चाहिँ।
अनि अब यहाँले भन्नुभयो नि यो चाहिँ वंशानुगत पनि हुन्छ भनेर, अनि अब यसको अब यो सबै कसैलाई अब बाइपोलर डिसअर्डर छ भने यसको केही उपचार विधि चाहिँ हुन्छ कि हुँदैन त?
एकदम बाइपोलर डिसअर्डरको चाहिँ फर्स्ट भनेको चाहिँ अब मेनिक फेजमा छ भनेपछि उसले धेरै गाह्रो बनाइरहेछ भनेपछि हस्पिटलाइज गर्नुपर्ने अवस्था पनि आउनसक्छ होइन। फर्स्ट त मेडिकेसनै हो उसलाई, उसको मुडको प्रब्लम हो होइन, मुड स्टेबलाइजर हामी मेडिसिनहरू चलाउँछौँ। त्यस्तै अब उसको साइकोटिक फिचर डिल्युजन्सहरू छ, एकदम एग्रेसिभ छ होइन, त्यो कारणले गर्दा हामी एन्टिसाइकोटिकहरू पनि चलाएर हुन्छौँ। तर अब बाइपोलरको डिप्रेसिभ फेजमा छ भनेपछि मुड स्टेबलाइजर प्लस होइन एन्टिडिप्रेसेन्ट अथवा एन्टिसाइकोटिक प्लस एन्टिडिप्रेसेन्ट हामी चलाउँछौँ। बाइपोलर भएको बिरामीहरूले चाहिँ अब त्यति बेला काउन्सिलिङ गर्ने सम्भावना कम हुन्छ म्यानिक फेजमा चाहिँ होइन, नत्र भने अब डिप्रेसिभ फेजमा चाहिँ हामी कग्निटिभ बिहेभियरल थेरापी होइन गर्न सक्छौँ। तर कहिलेकाहीँ सुसाइडल हुनसक्छ क्या पेसेन्ट होइन, डिप्रेसन अर्को फेजमा गएर एउटा हाई फेजबाट एकदम रमाइरहेको मान्छे एक्कासी अर्को फेजमा गयो भने त्यसलाई त्यो एडजस्ट गर्न गाह्रो हुन्छ र सुसाइडल रेट एकदम हाई हुन्छ होइन। यो बाइपोलर 2 डिसअर्डरमा पनि एकदम जुन डिप्रेसिभ फेज हुन्छ, हाइपोमेनियामा रमाइलोसँग आनन्दसँग हाँसी खुसी भइरहेको मान्छे ठ्याक्कै फेज चेन्ज हुन बित्तिकै एकदम स्याड होइन, इन्ट्रेस्टै नहुने, पहिले पहिले अब जुन कुराहरू रमाइलो लाग्थ्यो त्यो कुराहरूलाई रमाइलो लाग्नु छोड्छ, अनि शरीरमा जोस जाँगर पनि हुँदैन, निद्रा लाग्दैन, खाना मिठो हुँदैन होइन। बायोलोजिकल अब म्यानिक फेजमा चाहिँ सेक्सुअल ड्राइभ पनि एकदम हाई हुन्छ कि, धेरै पैसाहरू खर्च गर्ने होइन, अनि मल्टिपल रिलेसनसिप्सहरू बनाउने होइन, इन्टेन्स सेक्सुअल अर्जको कारणले गर्दा अब ऊ मल्टिपल पार्टनरहरू बनाउने, के भन्छ त्यसलाई, अनप्रोटेक्टेड सेक्सुअल एक्टिभिटीमा इन्भल्भ हुन सक्ने, त्यही कारणले गर्दा अरू यौन रोगहरू लाग्न सक्ने सम्भावना पनि बढी हुन्छ उसलाई। तर डिप्रेसनमा चाहिँ अब सेक्सुअल इनर्जी पनि कम हुन्छ, इनर्जी नै कम हुन्छ, रमाइलो लाग्ने कुराहरू रमाइलो लाग्नु छोड्छ उसलाई होइन, बायोलोजिकल यो बायोरिदमहरूमा चेन्ज हुन्छ उसको, अनि हेल्पलेसनेस, होपलेसनेस होइन, मैले केही पनि गर्न सक्दैन, गिल्ट फिलिङहरू हुने, अब यसरी जिन्दगी बाँच्नुभन्दा मर्न पाए पनि हुन्थ्यो भन्ने सुसाइड आइडिएसनहरू हुने र आत्महत्या गर्ने चान्स हाई हुन्छ होइन त। त्यही भएर त्यो फेजमा गएको मान्छेलाई, सुसाइडल मान्छेलाई चाहिँ सबभन्दा राम्रो भनेको सुरुमा एडमिसनै गरेर सुसाइडल प्रिकसनहरू गर्नुपर्ने हुन्छ। र बाइपोलर डिप्रेसनमा अथवा बाइपोलर म्यानिया फेजमा होइन, बाइपोलर डिसअर्डरमा चाहिँ यो जसले उसको केयर टेक गर्नुहुन्छ नि उहाँहरूलाई पनि धेरै प्रब्लम हुन्छ कि मान्छे सुतिर आउँदैन, यो गरेर आउँछ, ऊ गरेर आउँछ, उसलाई सम्हाल्नलाई होइन, सम्हाल्नलाई यति गाह्रो हुन्छ कि होइन। अब यङ एजको मान्छे बाइपोलर छ, उसको घरमा बुवा आमा अथवा उसको केयरटेकरहरू त अलिकति ओल्ड एज भएको हुन्छ, उहाँलाई डायबिटिज हुनसक्छ, हाइपरटेन्सन हुनसक्छ, अरू प्रब्लमहरू हुनसक्छ नि। त्यो स्ट्रेसले गर्दा मैले देखेको छु कि होइन, प्यारेन्ट्सलाई एमआई हार्ट एट्याक भएर आइसियुमा राख्नुपर्ने अवस्था आयो कि एउटा पेसेन्ट म्यानेजमेन्टको। त्यही भएर सुरुमा त थाहा नै हुँदैन यो के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुरा पनि थाहा हुँदैन, अथवा यो बिग्रियो अथवा यसलाई हाम्रोमा त के छ भने केही लाग्यो होइन त, धामी झाँक्री कहाँ, माता कहाँ, यसरी दौडिरहेको हुन्छ नि त। उसको व्यवहारमा जुन परिवर्तन आइरहेको हुन्छ, एक्कासी परिवर्तन आइरहेको हुन्छ भनेपछि यो माइन्डको प्रब्लम हो अथवा ब्रेनको केही समस्या हो अथवा मनको समस्या हो भन्ने किसिमले हामी बुझ्दैनौँ नि त। अनि बोक्सी लाग्यो होइन, माता चढ्यो अथवा के भयो होइन भन्ने किसिमले झारफुक, धामी झाँक्री, तन्त्र मन्त्र होइन त्यो काम पनि लगिरहेको हुन्छ। त्यसले पनि एक्स्ट्रा पैसाको बर्डन अथवा अब केयरटेकरलाई उहाँहरूलाई कति समस्याहरू हुन्छ नि। त्यही भएर psycho education of the parents होइन, अफ the care giver भन्छ कि उहाँहरूलाई यो त्यो रोगको बारेमा बताउनु जरुरी छ सबभन्दा, यो यस्तो किसिमको समस्या हो होइन। अब ब्रेनमा केही केमिकलहरू हुन्छ, त्यो हाइपर डोपामिनर्जिक स्टेट हो नि त, ब्रेनमा डोपामिनको मात्राहरू बढी भयो भनेपछि जनरली मेनिया फेजमा जान्छ र सेरोटोनिनहरूको मात्राहरू कम हुन थाल्यो, सेरोटोनिनले एक्ट गर्ने कुराहरू जुन छ नि ब्रेनको सर्किटहरूमा, त्यो चिजहरू कमी हुन थाल्यो भने मान्छे डिप्रेसनमा जान्छ। त्यही भएर हामी एसएसआरआईहरू चलाउँछौँ होइन, सेरोटोनिनलाई इम्प्रुभ गर्ने, उसको फङ्सनलाई, उसको त्यो उमा होइन न्युरो ट्रान्समिटर लुपमा सेरोटोनिन बढाउने औषधिहरू चलाउँछौँ। त्यो सँगसँगै कग्निटिभ बिहेभियरल थेरापी होइन, सिबिटी भन्छ, त्यो एकदम इम्पोर्टेन्ट छ कि उसको वे अफ थिङ्किङ होइन, थटलाई करेक्सन गर्नुपर्ने हुन्छ। अब थटको कारणले गर्दा उसको मुडमा प्रब्लम आएर हुन्छ, उसको बिहेभियरमा आइरहेको हुन्छ। त्यही भएर उसको प्याटर्न अफ थिङ्किङलाई हामीले चेन्ज गर्नलाई चाहिँ कग्निटिभ बिहेभियरल थेरापी, हामी टक थेरापीहरू गर्छौँ।
जस्तै हजुरले भन्नुभयो नि डिलुजनल अफ ग्रान्डियोसिटी, आफूलाई एकदमै देवी देवता चाहिँ अब छ, बास गरेको छ भन्ने खालके एउटा सोचाइ हुन्छ भनेर। जस्तै अब हामीले धेरै सोसियल मिडियामा पनि देखिरहेका छौँ होइन, अब एकदम माता चढेको अथवा यो भएको भनेर, अनि त्यस्तै खालके अब मान्छेले उहाँलाई गएर पुज्ने कुराहरू पनि छ। यो पनि एउटा सङ्केत बाइपोलर डिसअर्डरको लक्षण हुनसक्छ सर?
हो, एकदम। अब हजुरले जुन माता चढेकोमा देख्नुहुन्छ नि कन्फिडेन्स, होइन, एकदम अब उनीहरूको ड्रेसअप, उनीहरूको लुगाहरू लगाएको एकदम चम्किलो होइन, अनि बोल्ने पनि एकदम बोल्या बोलै, कोही त्यहाँ गयो भने के के भएको छ होइन, त यस्तो गर्न सक्छस्, तँमा यस्तो अब पिसाच चढ्या छ, यो छ भनेर म तँलाई होइन ठिक बनाइदिन्छु भनेर आफूमा यति धेरै सुपर पावर होइन, मैले जे पनि गर्न सक्छु भन्ने किसिमले जुन उहाँहरूले देखाउनुहुन्छ नि होइन, त्यो हेर्दाखेरि त्यो चाहिँ होइन डिल्युजन अफ ग्रान्डियोसिटी एउटा म्यानिक फेजमा भएको अथवा कहिलेकाहीँ अब साइकोटिक पनि हुनसक्छ कि, not only होइन, किनभने डिल्युजन भनेको चाहिँ साइकोसिसको पनि एउटा कम्पोनेन्ट हो।
एकदमै हजुर, हजुर हजुर,
अब म्यानियामा चाहिँ एकदम फास्ट, तेजीका बिमारी भन्छ क्या होइन, फास्टवाला ऊ भयो। तर कहिलेकाहीँ साइकोटिकहरू, सिजोफ्रेनिक पेसेन्टहरूमा पनि यो डिल्युजनहरू एकदम बढी हुन्छ कि, त्यसमा चाहिँ जनरली डिल्युजन अफ पर्सिक्युसनहरू हुन्छ कि साइकोसिसमा चाहिँ, कसैले मलाई हार्म गर्न खोजिरहेछ, यो गर्न खोजिरहेको छ भनेर, त्यो चाहिँ अर्को पार्ट भयो। तर अब ग्रान्डियोज कुरा आउने, फ्लाइट अफ आइडियाज कुरा आउने, एकदम धेरै एक्टिभ हुने, एकदम इनर्जी हुने, त्यो बोला बोलै गर्ने, टकेटिभ, एकदम रिसाउने अथवा एकदम खुसी हुने होइन, त्यो पार्ट चाहिँ म्यानियाको पार्ट हो।
ओके, यहाँले आजसम्म जो पनि पेसेन्टहरूलाई ट्रिट गर्नुभएको छ जसलाई चाहिँ बाइपोलर डिसअर्डर भएको थियो, अनि त्यस्तो पेसेन्टहरूको रिकभरी रेट चाहिँ कस्तो हुन्छ त? सक्सेस रेट एकदम 100% निको हुने, अनि के केसेसहरूको इक्जाम्पल दिनुहुन्छ?
एकदम एकदम राम्रो क्वेसन गर्नुभयो कि बाइपोलरमा के हुन्छ भनेपछि तपाईँको हामीले मेडिसिन स्टार्ट गरिसकेपछि मुड स्टेबल होइन, स्टेबलाइजर चलाएपछि मुड स्टेबल हुन थाल्छ बिस्तारै होइन। अनि तर कस्तो हुन्छ भने बिरामीहरू ठिक भयो अथवा राम्रो भयो भनेपछि औषधि खान छोडिदिने होइन, विदाउट फलोअपमा औषधि खान छोडिदिने। बाइपोलरको मेन समस्या भनेको रिल्याप्स हुने चान्स एकदम हाई हुन्छ कि, फेरि फर्किहाल्छ, म्यानिक रूपमा फर्किन सक्छ अथवा अर्को पोल डिप्रेसनमा जान सक्छ होइन त। त्यो भए हुनाले यसमा चाहिँ त्यही भएर पेसेन्ट स्टेबल भइसकेपछि यो कग्निटिभ बिहेभियरल थेरापीहरू गराउने होइन, साइकोलोजिस्टसँग कन्सल्ट गर्ने, अनि त्यो गर्न जरुरी छ। त्यस्तै प्यारेन्ट एडुकेसन भन्छ नि त होइन, प्यारेन्टलाई साइको एडुकेसन दिनु पऱ्यो, उहाँहरूलाई रोगको प्रकृतिको बारेमा बुझाउनु पऱ्यो। औषधि जस्तो हामी सुगरको औषधि खान्छौँ, सुगर कन्ट्रोल हुन्छ, प्रेसरको औषधि खान्छौँ, प्रेसर कन्ट्रोल हुन्छ होइन। त्यस्तै हामीले बाइपोलर डिसअर्डरको औषधि खायो भने बाइपोलर डिसअर्डर कन्ट्रोल हुन्छ, राम्रो हुन्छ। सुगरको औषधि खाएर सुगर कन्ट्रोल, हामी सुगर छोड्दैनौँ नि त, प्रेसरको औषधि खाएर प्रेसर कन्ट्रोल भयो भने प्रेसरको औषधि छोड्दैनौँ नि त। त्यस्तै किसिमले फर्स्ट एपिसोड बाइपोलर छ भनेपछि 2 इयर्स जस्तो औषधि खायो भने बिस्तारै औषधिलाई घटाउँदै हामी बन्द गर्न सक्छौँ, ताकि भोलि 10 वर्षपछि 15 वर्षपछि त्यो रिल्याप्स हुने जुन चान्स छ त्यो चाहिँ बढ्छ कि। रिल्याप्सै हुँदैन भनेर भन्न सकिँदैन, 10 वर्ष 15 वर्षपछि रिल्याप्स त हुनसक्छ होइन, तर 6 महिना औषधि खाएर निको भयो भने आफै गऱ्यो भने त्यो 1-1.5 वर्षमा रिल्याप्स हुनसक्छ कि। फेरि रिल्याप्स भइसकेपछि मल्टिपल रिल्याप्सेसहरू हुन थाल्यो भने औषधिको मात्रा बढ्छ, 5 इयर्स खानुपर्ने हुन्छ, र कसै कसैलाई लाइफ लङ पनि खानुपर्ने हुनसक्छ कन्ट्रोलमा बस्नको लागि होइन, रिल्याप्स नहोस् भन्नको लागि। त्यही भएर बाइपोलर डिसअर्डरमा रिल्याप्स हुने चान्स आयो हुन्छ पेसेन्टहरू। त्यही भएर डक्टर कहाँ गएको थिएँ, औषधि दिनुभयो, ठिक भयो, तर फेरि बल्झिहाल्यो, अब उहाँले अब राम्रोसँग उपचार गर्न सक्नु भएन भनेर अर्को डक्टर कहाँ जाने कि फेरि होइन। बिरामीलाई किनभने राम्रोसँग साइको एडुकेसन गरिएन प्यारेन्टलाई अथवा बिरामीलाई रोगको बारेमा बुझाउन सकेन भने बिरामीले पनि डक्टर चाहर्ने हुन्छ कि मलाई त पुरै निको हुन सकेन, फेरि बल्झिहाल्यो होइन, किनभने रिल्याप्सिङ नेचरको हो नि त यो त, एपिसोडिक हो, एपिसोडमा आउने डिसअर्डर हो बाइपोलर डिसअर्डर भनेको त। त्यो यसको बारेमा जान्नु छ। अब धेरै जसो सेलिब्रिटीहरू, ठुल्ठुलो कलाकारहरू होइन, हामी देख्छौँ नि त बाइपोलर डिसअर्डर भएको। बाइपोलर डिसअर्डरमा म्यानिक फेजमा अथवा हाइपोमेनिक फेजमा गएको मान्छेले कहिलेकाहीँ धेरै राम्रो राम्रो कामहरू, क्रिएटिभ कामहरू होइन, ठुल्ठुलो पेन्टिङहरू, पोएमहरू होइन लेखेको होइन। हामी एउटा पोइट हुनुहुन्छ नि सिल्भिया प्लाथ भन्ने होइन, उहाँ चाहिँ सुसाइड गर्नुभयो कि पछि होइन। अब बाइपोलर हुनु त्यस्तो राम्रो राम्रो पोएमहरू छ उहाँको है। त्यस्तै किसिमले कतिपय खेलाडीहरू, एक्टरहरू अथवा ठुल्ठुलो साइन्टिस्टहरूमा पनि बाइपोलर डिसअर्डर भएको हामी पाउँछौँ कि। त्यो मान्छेहरू कहिलेकाहीँ अब सेल्फ डायग्नोसिस गरेर आउँछ नि, मलाई बाइपोलर छ होइन, यो ट्रेन्ड चाहिँ मैले अहिले सोसियल मिडिया यताउता हेर्दाखेरि देख्छु कि, तर त्यो त्यति इजी कुरा चाहिँ होइन कि मलाई बाइपोलर छ अथवा मलाई डिप्रेसन छ।
एकदमै, हजुर।
एक दिन मुड स्याड हुँदैमा डिप्रेसन हुँदैन नि त। डिप्रेसन हुनलाई त कम्तीमा 2 विक्स होइन पर्सिस्टेन्ट हुनु पऱ्यो कि, त्यो स्याडनेस पर्सिस्टेन्ट हुनु पऱ्यो, इनर्जी कम हुनु पऱ्यो। जस्तो अब डिप्रेसनको 9वटा जुन सिम्टम छ त्योमा 5वटा सिम्टमहरू पर्सिस्टेन्ट हुनु पऱ्यो कम्तीमा पनि। त्यसमा पनि स्याडनेस होइन र डिक्रिज इनर्जी, त्यो चाहिँ दुइटा दुइटा चाहिँ हुनुपर्छ कि मिनिमम पनि। त्यही भएर डायग्नोसिस गर्नको लागि सर्टेन क्राइटेरिया हुन्छ र त्यो कारणले गर्दा, त्यो सिम्टमहरूको कारणले गर्दा आफ्नो functionality, quality of life, डेली लाइफमा इम्प्याक्ट परेको हुनु पऱ्यो कि।
हजुर हजुर
सिम्टम हुँदैमा कहिलेकाहीँ मन उदास हुँदैमा डिप्रेसन हुँदैन र कहिलेकाहीँ एकदम अत्यधिक खुसी हुँदैमा होइन त्यो म्यानिया भनेर हुँदैन कि, म्यानिया भनेर हुँदैन। डायग्नोसिस गर्नलाई सिम्टमहरू हुनु पऱ्यो, त्यो सर्टेन टाइम हुनु पऱ्यो र त्यो सिम्टमको कारणले गर्दा जस्तो पढ्नुपर्ने मान्छे, स्कुल जानुपर्ने मान्छे स्कुल गइरहेको छैन, जागिर खाने मान्छेले जागिर खान सकिरहेको छैन, व्यापार गर्ने मान्छेले बिजनेस गर्न सकिरहेको छैन होइन। त्यो अब उसको लाइफमा, फङ्सनल उमा, क्वालिटी अफ लाइफमा इम्पेयरमेन्ट हुन थाल्यो भने बल्ल हामी त्यसलाई डायग्नोसिस त्यसरी गर्छौँ। सेल्फ डायग्नोसिस गर्नु हुँदैन।
अहिले जस्तै अब आफैले आफैले अब च्याट जिपिटीसँग होइन, अब मलाई यो यो सिम्टम्स छ अनि भनेर अनि च्याट जिपिटीले नै डायग्नोज गर्ने पनि कति धेरै देखिरहेको हुन्छ नि, त्यस्तो खालके बिहेभियर चाहिँ कतिको रिस्की छ सर?
यस्तो छ, अब च्याट जिपिटीलाई सोधेर अब सिम्टम यस्तो यस्तो हो होइन भनेर च्याट जिपिटीले सर्टेन आइडिया त दिन्छ होइन। ल च्याट जिपिटीले भन्न पनि भने हुन्छ, यो चाहिँ अब तपाईँको सिम्टम अनुसार यस्तो हो, तर यसको बेटर होइन उसको लागि डायग्नोसिसको लागि डक्टरलाई भेट होइन, अनि त्यो अनुसार उपचार गर भनेर पनि च्याट जिपिटीले पनि भने हुन्छ होइन। त्यो कारणले गर्दा अहिले कतिपय होइन व्यक्तिहरू च्याट जिपिटीलाई सोधेर आफूलाई यस्तो लक्षण लाग्यो अनि डक्टरलाई भेट, साइकेट्रिस्टलाई भेट भन्ने हुनाले मैले साइकेट्रिस्ट खोजेँ अथवा को साइकेट्रिस्ट नजिकमा राम्रो छ भनेर सोद्धाखेरि यो साइकेट्रिस्ट छ भनेर च्याट जिपिटीले नै भन्यो, अनि त्यो कारणले गर्दा म तपाईँ कहाँ आएको होइन भनेर पनि यस्तो बिरामीहरू आउनुहुन्छ कि। भनेपछि त्यो पनि एउटा गुड प्लेटफर्म हो जस्तो लाग्यो मलाई। अनि सोसियल मिडियामा जस्तो हामीले अवेरनेसहरू दिइरहेको हुन्छ नि, सिम्टम्सहरूको बारेमा हामीले जस्तो कुरा गऱ्यौँ, अनि कतिपय बिरामीहरूलाई त अब थाहा हुने भयो नि त, हो यस्तो यस्तो लक्षणहरू त बाइपोलरको हुँदो रहेछ अथवा डिप्रेसनको लक्षणहरू हुँदो रहेछ, कतै मलाई डिप्रेसन त छैन, एकचोटि डक्टरसँग गएर कन्सल्ट गरौँ भन्ने किसिमले चाहिँ अहिलेको युथहरूमा चाहिँ यो अवेरनेस बढाएको छ। त्यो कारणले उहाँहरू जस्तो गुगल सर्च गर्नुहुन्छ, साइकेट्रिस्ट नियर बाई मी को छ, बेस्ट साइकेट्रिस्ट को छ भनेर सर्च गर्नुहुन्छ, अथवा अब जस्तो मेरो नाम थाहा पाउनु भयो कतै होइन, हेर्नुभयो भनेपछि डक्टर अरविन्द भुसाल भनेर गुगलमा सर्च गर्न सक्नुहुन्छ, कहाँ छ क्लिनिक के हो होइन, अब पेसेन्टको रिभ्युजहरू कस्तो छ उहाँहरूले हेर्न सक्नुहुन्छ, किनभने बिरामीहरूले त रिभ्युजहरू लेखिदिनु भएको हुन्छ नि त। अचेल हामी सानो सानो कुराहरू सामानहरू किन्ने बेला पनि त रिभ्युजहरू हेरेर, अथवा रेस्टुरेन्ट जाने बेला अथवा कहीँ जाने बेला, होटलमा जाने बेला होइन, सामान किन्ने बेला रिभ्युजहरू हेर्छौँ नि, त्यस्तै किसिमले उहाँहरूले हेरेर आउने ट्रेन्ड चाहिँ बढिरहेछ अहिले यो डिजिटल प्लेटफर्मको होइन। यसको इम्पोर्टेन्स चाहिँ त्यसले नलेज चाहिँ दिएको छ, तर च्याट जिपिटीलाई सोधेर यो औषधि खाने के खाने के के गर्ने भनेर चाहिँ सेल्फ मेडिकेसन गर्ने अथवा सेल्फ डायग्नोसिस गरेर म यस्तो रहेछु भनेर बसिराख्नु जरुरी चाहिँ छैन।
सरले भन्नुभयो नि जस्तै 2 वर्षसम्म कम्तीमा पनि औषधि लिनुपर्छ, कतिजनाले 7 वर्ष, कतिजनाले जीवनभरि नै पनि औषधिको प्रयोग गर्नुपर्छ भनेर। यो औषधि उपचार चाहिँ कतिको खर्चिलो हुन्छ त यदि कसैलाई बाइपोलर डिसअर्डर छ भने चाहिँ?
यस्तो छ, अब मेन्टल हेल्थ प्रब्लमको मेडिसिनहरू जुन छ होइन, बाइपोलर डिप्रेसन अथवा एन्जाइटी होइन अथवा ओसिडी, यो साइकोसिस, सिजोफ्रेनियाहरूको औषधिहरू चाहिँ महँगो छैन, किन लङ टर्म खानुपर्ने मेडिसिनहरू हुन्छ। अनि अब साइकेट्रिक प्रब्लम भएको पेसेन्टहरूले चाहिँ अब भनौँ न हाम्रो समाजमा पनि अलिक स्टिगमा छ होइन, अनि घर परिवारले पनि आफ्नो मनलाई आफै कन्ट्रोल गर्नुपर्छ अथवा यो बिग्रियो होइन, रक्सी खायो, गाँजा खायो होइन, यो बिग्रियो भन्ने छ नि त। त्यो एडिक्सन पनि त एक किसिमको mental health disorder, addiction is होइन not a choice, it's a disorder भन्छ है। अनि त्यो कारणले गर्दा अलिक नेग्लेक्टेड हुनुहुन्छ कि, अलिकति उपेक्षित हुने, अलिक हेलाको तरिकाले होइन हेर्ने गरिन्छ साइकेट्रिक प्रब्लम भएको मान्छेहरूलाई अझै पनि होइन।
त्यो कारणले गर्दा उहाँहरूलाई अफोर्ड गर्न र तुरुन्त उपचार गर्न ल्याउने चान्स पनि कमै हुन्छ कि। त्यो भएर सायद त्यो कारणले पनि होला औषधि कम्पनीहरू अब सोसियल उसले गर्दा होइन, आफ्नो एउटा जिम्मेवारीको कारणले गर्दा पनि मेन्टल हेल्थको प्रब्लमको औषधिहरू चाहिँ सस्तो हुन्छ। 2 वर्ष 5 वर्ष खानलाई औषधिमा खर्च जुन गरिन्छ होइन, त्यो बर्डन चाहिँ हुँदैन, सस्तो हुन्छ औषधिहरू।
त्यसको केही असरहरू चाहिँ हुन्छ कि हुँदैन आफ्नो शारीरिक स्वास्थ्यको लागि चाहिँ?
एकदम इम्पोर्टेन्ट क्वेसन हो यो होइन। किन हाम्रोमा के छ भनेपछि मानसिक स्वास्थ्य समस्या भएको बिरामीलाई जुन चलाइने औषधिहरू छ नि, त्यो चाहिँ निद्रा लाग्ने मात्रै औषधि हो, सुत्या सुते मात्रै गर्छ होइन, फेरि खाएपछि छोड्न मिल्दैन होइन भन्ने किसिमको भ्रमहरू छ कि। तर के हो भने जो मान्छे राति सुतिरहेको छैन त्यसलाई सर्टेन टाइमको लागि होइन सुत्नको लागि दबाई चलाउन सकिन्छ होइन। कतिपय औषधिहरूले अलिअलि ग्यास्ट्राइटिसहरू गर्न सक्छ होइन, हामी ग्यास्ट्राइटिस नहोस् भनेर सर्टेन टाइम होइन, हप्ता 10 दिन 15 दिन हामी ग्यास्ट्रिक दबाई पनि चलाउन सक्छौँ सुरुमा। त्यो सँगसँगै अब औषधि खाएपछि मन राम्रो हुने होइन, आराम हुने, मजाले सुत्ने अनि खाना रुचि हुने गरेपछि कतिपय बिरामीहरू मोटाउन सक्नुहुन्छ होइन, हामी मोटाएको पनि देख्छौँ। अनि त्यही भएर हामी सुरुमै औषधि चलाउने बेला बिरामीहरूलाई औषधि खाएपछि राम्रोसँग निद्रा लाग्छ, खाना रुचि हुन्छ, बिहान उठेर हिँड्नु होला, 1 घन्टा हिँड्नु पऱ्यो, योगा गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ हामी उहाँहरूलाई सिकाउँछौँ। त्यो कारणले गर्दा चाहिँ वेट बढ्न पाउँदैन होइन त। त्यो भएर पहिले चाहिँ मेन चाहिँ त्यही हो, पेसेन्टको साइको एडुकेसन, औषधि चलाउने बेला बिरामीलाई कसरी काउन्सिलिङ गरिन्छ, कसरी सम्झाइन्छ होइन, कतिको टाइम दिएर हेरिन्छ, बिरामीलाई रोगको बारेमा कसरी बुझाइन्छ, कसरी फलोअपमा बोलाइन्छ होइन, औषधिप्रति उहाँहरूको धारणालाई नेगेटिभ धारणा छ भने त्यसलाई कसरी पोजिटिभ बनाइन्छ, त्यो कुराहरू इम्पोर्टेन्ट हो कि। यदि बिरामीको कुरा सुन्यो ल यो औषधि खानु ल भनेर पठाइदियो भनेपछि त त्यो बिरामी नन कम्प्लायन्स हुने चान्स हाई हुन्छ, केही साइड इफेक्ट देखियो भने बिरामीले औषधि छोड्न सक्छ होइन, यस्तो यस्तो हुनसक्छ, कुनै कुनै औषधिले मुख सुकाउन सक्छ, कुनै कुनै औषधिले कन्स्टिपेसन गर्न सक्छ। फेरि साइड इफेक्ट भन्ने कुरा चाहिँ सबैलाई आउँदैन कि। अब 100जनालाई औषधि खाइरहेछ भने 3 to 5% केही साइड इफेक्ट हुनसक्छ कसैलाई होइन, 3 देखि 5 जना बिरामीलाई हुनसक्छ होइन त 100 जनामा। अब कोही साइड इफेक्ट कसैलाई हुनसक्छ, कोही साइड इफेक्ट कसैलाई हुनसक्छ, सबैको बडी फङ्सन ऊ छ। त्यस कारणले फलोअपमा आउनुभयो, यस्तो यस्तो भयो भनेपछि त्यसलाई डोज एडजस्ट गर्न सकिन्छ अथवा त्यो साइड इफेक्टलाई कम गर्ने अरू दबाईहरू चलाउन सकिन्छ। अब जे चिजको इफेक्ट हुन्छ त्यो चिजको साइड इफेक्ट त हुनसक्छ, साइड इफेक्टै नहुने भन्ने मेडिसिन त हुँदैन। तर अहिले नयाँ नयाँ औषधिहरू आएको छ, कम साइड इफेक्टहरू हुन्छ। पुरानो पुरानो पहिलेको जुन औषधिहरू थियो अहिले चाहिँ रिसेन्ट होइन औषधिमा पनि चेन्जेसहरू आइरहेछ नि त। त्यो कारणले गर्दा अब फेरि कस्तो छ भने सबै किसिमको जस्तो साइकोटिक बिरामीलाई चलाउने औषधि र न्युरोटिक बिरामीलाई चलाउने औषधि धेरै फरक छ नि त, साइड इफेक्ट प्रोफाइल पनि फरक छ। अब कडा खालको सिजोफ्रेनिया होइन साइकोसिस भएको बिरामीलाई चलाउने औषधिको अलिकति बढी साइड इफेक्ट हुनसक्छ, अलिक मान्छेहरू अलिकति मोटाउन सक्छ, अलिक झुम्म देखिन सक्छ, किन त्यो रोगै कडा खालको रोग हो, भायोलेन्ट बिहेभियर देखाउने, एकदम आत्तिएर बस्ने होइन, डराएर बस्ने खालको समस्या हो नि त, कडा खालको समस्या जुन छ तिनीहरूको चाहिँ अलिकति थोरै बढी साइड इफेक्ट हुनसक्छ। तर त्यो साइड इफेक्टलाई मिनिमाइज गर्नलाई हामी औषधिहरू पनि चलाउँछौँ, त्यसलाई साइड इफेक्ट कम गर्नलाई के के गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी सिकाउँछौँ।
जस्तै बाइपोलर डिसअर्डर भएको पेसेन्टको लागि त यहाँले उपचार विधि राम्रोसँगले नै बुझाइदिनु भयो होइन, तर कोही परिवारमा बाइपोलर डिसअर्डर भएको एकजना व्यक्ति हुनुहुन्छ भने अन्य परिवारको सदस्यले चाहिँ ख्याल गर्न जरुरी अथवा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हो, जस्तो बाइपोलर डिसअर्डर भएको छ छिमेकमा अब होइन, कोही मान्छेले गाडी किन्यो होइन, अगाडि गाडी राख्नु भएको छ, अब बाइपोलरको पेसेन्ट त्यहाँ छ, आउनु बेला गाडी लिएर आउनु बेला उसको आँखामा लाइट पऱ्यो होइन, अथवा ऊ रिसाउन सक्छ, एकदम रिसाएर तोडफोड गर्न सक्छ होइन, झगडा हुनसक्छ उसको त्यहाँ सानो सानो कुरामा इरिटेबल हुनसक्छ। त्यही भएर एउटा राम्रो मान्छे छ हिजोसम्म, आज एक्कासी उसको व्यवहारमा परिवर्तन देखियो भनेपछि बुझ्नु पऱ्यो कि उसलाई केही मानसिक समस्या छ। अचेल चाहिँ जस्तो पुलिस केस हुन्छ, ऊ हुन्छ होइन, धेरै ठाउँमा त प्रहरीले पनि बुझिसक्नु भएको हुन्छ कि अचेल चाहिँ केसहरू हेर्दा हेर्दा ऊ is having mental problem होइन, उसलाई मानसिक समस्या हुनसक्छ है, त्यही भएर उसले यस्तो किसिमको व्यवहार देखाएको हो होइन। नत्र भने एउटा होइन नर्मल्ली काम गरिरहेको मान्छे, स्कुल गइरहेको अथवा व्यापार गरिरहेको, जब गरिरहेको मान्छेमा एक्कासी एग्रेसन आयो, एकदम इरिटेबल हुन थाल्यो अथवा एकदम धेरै टकेटिभ होइन, एकदम ग्रान्डियोज हुन थाल्यो, त्यो किसिमको व्यवहार देखाउन थाल्यो भने चाहिँ छिमेकीले पनि बुझ्नु पऱ्यो कि is having problem, उसँग झगडा गरेर अथवा उसलाई पिटेर अथवा उ गरेर हुने कुरा चाहिँ होइन। उसलाई चाहिँ सकेसम्म मेन्टल हेल्थ प्रोफेसनल कहाँ पुऱ्याउनु पऱ्यो, साइकेट्रिस्ट कहाँ पुऱ्याउनु पऱ्यो नजिकको, होइन त? त्यो गर्नुपर्छ भन्ने किसिमको एक किसिमको जनचेतना पनि जगाउनु जरुरी छ।
हजुरले अघिदेखि नै यो साइकोसिस, साइकोटिक, स्किजोफ्रेनिया भन्ने यो वर्ड्सहरू युज गरिरहनु भएको छ नि।
हजुर।
वास्तवमा साइकोसिस भनेको चाहिँ के हो सर, एकदमै सरल व्यक्तिले बुझ्ने तरिकाले चाहिँ?
साइकोसिस बुझ्नुभन्दा अगाडि चाहिँ हामी न्युरोसिस भन्ने बुझौँ, होइन? त्यसमा चाहिँ के हुन्छ भनेपछि न्युरोसिसमा चाहिँ आफूलाई भइरहेको समस्याको बारेमा थाहा हुन्छ। जस्तो मेरो मन आत्तिरहेछ, होइन, मुटु ढुकढुक गरिरहेछ, सास फेर्न गाह्रो भएको छ, घाँटीमा केही अड्के जस्तो भएको छ, टाउको भारी हुन्छ, निद्रा लाग्दैन, होइन, भन्ने किसिमको सिम्टमहरू जुन छ यो एन्जाइटीको सिम्टम्सहरू हो नि त, होइन? कतिलाई ग्यास्ट्राइटिस भइरहेको हुन्छ, इन्डोस्कोपी गरे, होइन, औषधि खाए ग्यास्ट्रिकको, तर ग्यास्ट्रिक निको हुँदैन, अनि मुटु ढुकढुक गर्छ, मुटुको के समस्या भयो भनेर गङ्गालाल गए, इको गरेँ, इसिजी गरेँ, सबै चिज गरेँ, होइन, डाक्टर साहबले धेरै नसोच्नु भनेर पठाइदिनु भयो, अथवा एकचोटि साइकेट्रिस्टलाई भेट्नुभयो, मेरो त दिमाग खराब भएको छैन, केही पनि भएको छैन, म किन साइकेट्रिस्ट कहाँ जाने, होइन भनेर कतिपय एन्जाइटीको पेसेन्टहरू आउनुहुन्छ कि, होइन। अब दिमाग खराब हो, यही कुरा छ कि दिमाग खराब भएको छैन भन्ने कुरा जुन छ नि, उहाँलाई चाहिँ आफ्नो फिजिकल सिम्टम्सको अवेरनेस हुन्छ कि रियालिटीसँग टचमा हुनुहुन्छ उहाँ, होइन, आफूलाई भएको कुरा चाहिँ उहाँलाई याद छ, होइन, जस्तो डिप्रेसनमा याद हुन्छ, होइन, ओसिडीको बिरामीलाई पनि याद हुनसक्छ, तर होइन बाइपोलरको मेनियाको मान्छेलाई याद हुँदैन, मलाई बिरामी छु भन्ने थाहा हुँदैन कि। त्यो जुन डिल्युजन हुन्छ नि, जुन भ्रम हुन्छ नि, फिक्स्ड फर्म बिलिफ, त्यसमा चाहिँ मेन चाहिँ in touch with reality, loss in touch with reality कि। साइकोटिक बिरामीहरू चाहिँ वास्तविकतासँग, रियालिटीसँग टचमा हुनुहुन्न, न्युरोटिक पेसेन्टहरू चाहिँ रियालिटीसँग टचमा हुनुहुन्छ। साइकोटिक बिरामीहरू चाहिँ भ्रममा हुनुहुन्छ, डिलुजन हुन्छ। अब साइकोसिस सिजोफ्रेनियामा चाहिँ के हुन्छ मेनली भनेको डिलुजन अफ पर्सिक्युसन भन्छ कि, कसैले मलाई हार्म गर्नु खोजिरहेछ, क्यामेरा लगाइरहेछ, होइन, मलाई नोटिस गरिरहेछ, पुलिसको भ्यान देखे पनि डराउने, होइन, छिमेकीले प्लान गरिरहेछ मेरो विरुद्धमा, अथवा घरमा पनि मलाई खानामा विष हालेर दिइरहेछ, खाना नखाने, होइन, जुन किसिमको शङ्का, डर विदाउट एनी हो कि एभिडेन्स कि, जतिसुकै त्यो उहाँलाई त्यो एभिडेन्स दिए पनि उहाँले पत्याउनुहुन्न कि, त्यो डिलुजन हुन्छ एउटा मेन। अर्को चाहिँ साइकोटिक बिरामीहरूमा चाहिँ हेलुसिनेसन हुन्छ कि, एक्लै बसिरहेको बेलामा कानमा आवाजहरू आउने। त्यो आवाजहरू कस्तो हुन्छ भनेपछि कसैले चाहिँ रनिङ कमेन्ट्री दिइरहेको हुन्छ, यो मान्छे खतम हो, यो मान्छे यस्तो हो भनेर रनिङ कमेन्ट्री दिने, अथवा दुईजना तिनजना मान्छेहरू बसेर उसको बारेमा कुराहरू काटिराख्ने, होइन, डिलुजन अफ रेफरेन्स पनि हुनसक्छ। बाहिर हिँड्ने बेलामा मेरो बारेमा कुरा काटिरहेछ मान्छेहरू, मलाई हेरेर हाँसिरहेछ, होइन, भन्ने किसिमको डिलुजन अफ रेफरेन्स हुनसक्छ। डिलुजन कुरा भयो, हेलुसिनेसनको कुरा भयो, होइन, अडिटरी मात्रै नभएर तपाईँको भिजुअल हेलुसिनेसन हुनसक्छ, टेक्टाइल हेलुसिनेसन हुनसक्छ, गस्टेटरी हेलुसिनेसन हुनसक्छ। तर कमन चाहिँ साइकोटिकमा होइन अडिटरी हेलुसिनेसनै हुन्छ। आवाज, कानमा आवाज आउँछ कि, कोही पनि नभएको बेलामा पनि, कोही नभएको यताउता नभएको बेलामा पनि उसले आवाजहरू सुन्छ, उसलाई एकदम प्रष्ट, एकदम त्यो आवाज साँच्चैको जस्तो लाग्छ कि, त्यो आवाज सुन्छ, उसको बारेमा कुरा काटिरहेछन्, मार्ने प्लान गरिरहेछन्, अथवा जे पनि गर्न सक्छन्। मान्छे डराउने भयो नि त, होइन, घरबाट बाहिर जान खोज्दैन, एक्लै एक्लै टोलाएर बसिरहेको हुन्छ, अथवा त्यो आवाजसँग कुरा गरिरहेको हुन्छ कि, मान्छे एक्लै एक्लै बोलिरहेको हुन्छ नि, कहिलेकाहीँ मुख चलाइरहेको हुन्छ, एक्लै एक्लै हाँसिरहेको हुन्छ, होइन। अनि डिसअर्गनाइज्ड बिहेभियर, होइन, डिसअर्गनाइज स्पिच, एउटा कुरा गरेर हुन्छ, फेरि अर्को कुरा गर्छ, त्यो कुरामै केही कनेक्सनहरू पनि हुँदैन, होइन, कितालको कुरा गरिरहेछ, जे पायो त्यही कुरा गरिरहेछ, होइन, बेसुरको कुरा गरिरहेछ भन्छौँ नि त, एक्लै एक्लै टोलाइरहेको हुन्छ, होइन, त्यो किसिमको बिरामीहरू चाहिँ साइकोटिक बिरामीहरू हो कि।
जस्तै मैले कतिजनामा सुनिरहेको हुन्छु, नभएको व्यक्ति देखिरहेको, उसले मलाई ऊ आउँदैछ है, मलाई समात्न आउँदैछ भनेर, तर यसरी हेर्दाखेरि केही पनि कोही पनि हुनुहुन्न है। यो पनि एउटा साइकोटिक बिरामीको लक्षण हो।
साइकोटिक।
हजुर।
किनभने उहाँलाई डर, होइन, त्यो एउटा भ्रम चाहिँ डिलुजन हुनसक्छ, कसैले मलाई हार्म गर्न खोजिरहेको, अथवा त्यो कारणले गर्दा उहाँमा एकदम एक्सेसिभ त्यो फियर भइरहेको हुन्छ र त्यहाँ चाहिँ उहाँले त्यो चिज देख्न पनि सक्नुहुन्छ, कहिलेकाहीँ भिजुअल हेलुसिनेसन पनि हुनसक्छ। तर जनरली भिजुअल हेलुसिनेसनहरू चाहिँ अर्ग्यानिक भन्छ, ब्रेनको प्याथोलोजी, जस्तो ब्रेनमा ट्युमरहरू हुनसक्छ, अथवा तपाईँको एक्सिडेन्ट भयो, रगतहरू जम्न सक्छ, अथवा के सब्सटेन्सेसहरू हुन्छ नि त, अल्कोहल होइन, अथवा क्यानाबिस अथवा ब्राउन सुगर, ओपियोइडहरू, एलएसडीहरू, यिनीहरूले चाहिँ भिजुअल हेलुसिनेसनहरू गराउन सक्छ कि। त्यो चाहिँ बढी भिजुअल चाहिँ त्यो, तर मेन साइकोटिकहरूमा चाहिँ अडिटरी नै हुन्छ, धेरै नै सुन्ने नै हुन्छ र डिलुजन अफ पर्सिक्युसन, डर हुन्छ कि कसैले मार्न खोजिरहेको छ मलाई, हार्म गर्न खोजिरहेको, त्यो एकदम टिपिकल फिचर्सहरू हो त्यो चाहिँ।
जस्तै उनीहरू चाहिँ वास्तविकताबाट एकदमै टाढा होइन, उनीहरूलाई त्यो वास्तविकता नै वास्तविकता लाग्दैन, अवास्तविक जीवनमा चाहिँ उनीहरूलाई चाहिँ उनीहरू त्यसरी नै जीवनलाई लिइरहेको हुन्छ।
हजुर हजुर, एकदम loss of touch in reality होइन, इन टच रियालिटी हुँदैन, अनि भ्रममा बाँचिरहेको हुन्छ, आफ्नै सुरमा, आफ्नै तालमा, आफै मनमगन भन्ने टाइपको होइन, आफै मनमगन जस्तो हुन्छ उनीहरू। तर हामीलाई चाहिँ कतिपय ठाउँमा फेरि उनीहरू एकदम भायोलेन्ट हुन्छ, ऊ छ भन्ने किसिमको भन्छ नि त होइन, मानसिक समस्या भएको मान्छेहरू, साइकोटिक बिरामीहरू मान्छे डराउँछन् नि, तर त्यो होइन कि एकदम रेयर केसमा मात्रै साइकोटिकहरू भायोलेन्ट हुन्छन्, नत्र बिचरा आफै डराएर बसिरहेको हुन्छन् कि उनीहरू, अरूले मलाई हार्म गर्न खोजिरहेछ भन्ने नै होइन हुन्छ उनीहरूमा।
यो वास्तवमा कारण चाहिँ के हुन्छ सर? किनभने यो सुन्दै गर्दाखेरि त अब कति गाह्रो छ है त्यो व्यक्तिको जीवन जिउनको लागि। यसको कारण चाहिँ के हुनसक्छ? अब ब्रेनमै केही इन्जुरी हो कि अथवा अरू नै अब फिजिकल हेल्थ बाहेक अरू कुनै कारणले पनि यस्तो रोगहरू निम्त्याउने गर्दछ त?
यस्तो छ, अब मानसिक समस्याहरूको मेन कारणलाई चाहिँ हरेकलाई, न्युरोसिस, साइकोसिस सबैलाई चाहिँ हामी कज भन्दाखेरि मल्टिफ्याक्टोरियल कज भन्छ कि, एउटा मात्रै कुनै त्यस्तो कारण हुँदैन होइन, मल्टिपल फ्याक्टर, रिस्क फ्याक्टरहरू, मल्टिपल रिस्क फ्याक्टरहरू हुन्छ, बायोलोजिकल, साइकोलोजिकल, सोसियल होइन, सोसियो कल्चरल होइन त, यसरी बाँड्नुपर्ने हुन्छ होइन त। बायोलोजिकल कजमा चाहिँ अब जिन होइन त, जेनेटिक कम्पोनेन्ट प्यारेन्ट्सहरूमा छ भने बच्चाहरूमा हो भने भल्नरेबिलिटी होइन, उसको हुनसक्ने चान्स चाहिँ बढ्ने भयो कि। अनि त्यो सँगसँगै ब्रेनको न्युरोकेमिस्ट्री, ब्रेनमा हुने केमिकल्स मुख्यतया सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन होइन, ग्लुटामेट, यो जुन न्युरोट्रान्समिटरहरू छ नि, यिनीहरूको लेभलमा आएको परिवर्तन र सँगसँगै ब्रेनको स्ट्रक्चरल चेन्जेसहरू हुनसक्छ कि, कहिलेकाहीँ अब कर्टिकल एट्रोफीहरू हुनसक्छ, व्हाइट म्याटरमा चेन्जेसहरू हुनसक्छ, ब्रेनको सर्किटहरू छ, कुनै सर्किटहरू एकदम हाइपर एक्टिभ हुनसक्छ, अथवा अब जुन न्युरोट्रान्समिटरहरू डोपामिनहरू छ नि, त्यसले जस्तो अब मेजोलिम्बिक, मेजोकर्टिकल सर्किट्सहरू हुन्छ, त्यसमा गर्ने एक्ट होइन जुन छ त्यसमा इफेक्ट परेर हुनसक्छ। त्यो सँगसँगै यो त बायोलोजिकल कज भयो, साइकोलोजिकल कज, अब उसको सोच्ने स्टाइल कस्तो छ, कसरी होइन उसले हरेक तरिकाले कसरी हेर्छ, उसको पर्सेप्सन होइन, त्यो एउटा कुरा भयो। त्यो सँगसँगै सोसियल, कल्चरल, चाइल्डहुड ट्रमाजहरू के छ, ऊ कसरी हुर्किरहेछ, उसको फ्यामिली ब्याकग्राउन्ड के छ होइन, उसले सोसाइटी, उसको कल्चरको उसप्रतिको इन्फ्लुएन्स के छ, त्यो कुराहरू। त्यो सँगसँगै अब उसले केही सब्सटेन्सहरू युज गरिरहेछ कि छैन होइन, अल्कोहल, क्यानाबिसदेखि लिएर त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कुनै पनि मानसिक स्वास्थ्य समस्या हुनलाई होइन त। त्यसमा पनि स्पेसल्ली साइकोटिक सिजोफ्रेनिकहरूमा चाहिँ तपाईँको अहिलेसम्मको कुराहरूमा हेर्दाखेरि चाहिँ डोपामिनर्जिक हाइपर एक्टिभिटी भन्छ, हाइपर डोपामिनर्जिक एक्टिभिटी भन्छ, डोपामिन चाहिँ एकदम बढिरहेको हुन्छ, त्यसले चाहिँ यो मेजोलिम्बिक सर्किटहरूमा जुन छ होइन एक्ट गर्ने बढिरहेको हुन्छ, त्यसलाई हामी कम गर्नलाई एन्टिडोपामिनर्जिक दबाईहरू चलाउँछौँ, त्यही भएर कम हुन्छ। त्यो चाहिँ मेन चाहिँ अहिले चाहिँ अब एफएमआरआईहरूले, फङ्सनल यो एमआरआईहरू छ, उनीहरूले रिसर्चहरू, नयाँ नयाँ रिसर्चहरू आइरहेछ होइन, त्यो कारणले गर्दा ब्रेनको सर्टेन चिजहरू सानो भएको होइन, स्ट्रक्चरहरू एट्रोफी भएको, घटेको, अथवा कतै चेन्जेसहरू देखेको, कुनै भेन्ट्रिकलहरू इन्लार्ज भएको, डिफ्रेन्ट डिफ्रेन्ट फाइन्डिङहरू आइरहेछ कि। भनेपछि यो कुनै लागो भागो अथवा कुनै अदृश्य शक्ति होइन, कसैले गराइदिएको, बिगार गरेको, फुकेर हुने टाइपको समस्या होइन कि यो हाम्रो जसरी अब प्याङ्क्रियाजले इन्सुलिन कम सेक्रेट गर्न थाल्यो, डायबिटिज हुन्छ नि होइन, अब विभिन्न कारणले गर्दा लिपिडहरू, कोलेस्ट्रोलहरू बढ्यो, रक्तनलीहरू साँगुरिए होइन, धेरै अल्कोहल खाने, स्मोक गर्ने मान्छेहरूको रक्तनलीहरू साँगुरिन्छ, ब्लड प्रेसर बढ्छ। त्यस्तै किसिमले विभिन्न कारणले गर्दा हाम्रो ब्रेनमा हुने केमिकल्सहरूको उतार चढाव, ब्रेनमा हुने स्ट्रक्चरहरूको चेन्जेसहरूले गर्दा यो बिहेभियरल प्रब्लमहरू, मुडको प्रब्लमहरू थटको प्रब्लमहरू, विचारको, पर्सेप्सनको प्रब्लमहरू, सुन्ने, हेर्ने, फिल गर्ने कुराहरूमा जुन को कारणले गर्दा बिहेभियरल समस्याहरू देखिन्छ, त्यो चाहिँ न्युरोकेमिस्ट्री ब्रेनको कुरा हो होइन। त्यो भएर त्यसलाई चाहिँ राम्रो गरायो भने निको हुन्छ।
सर, यो ओसिडी भन्छ नि कतिजनाले, मलाई यसको ओसिडी छ भन्ने, अनि त्यो अलिकति फोटो फ्रेम अलिकति बाङ्ग्यो भने पनि सच्याउन जाने, अलिकति फोहोर छ भने पनि पटक पटक पुसिराख्नु पर्ने, ओसिडी वास्तवमा के हो त सर?
यसमा नाममै छ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर होइन।
हजुर हजुर।
यसमा अब्सेसन हुन्छ कि थट्सहरू रिपिटेटिभ थट्सहरू आउँछ, रिकरेन्ट भइरहेको छ थटहरू होइन।
हजुर।
त्यो थटले गर्दा उसलाई एन्जाइटी प्रड्युस हुन्छ, ऊ थटलाई रेसिस्ट गर्न खोज्छ कि त्यो विचारलाई रेसिस्ट गर्न खोज्छ तर सक्दैन कि, अनि कम्पल्सिभ बिहेभियरहरू देखाउँछ।
हजुर हजुर
जस्तो मेनली चाहिँ हजुरले भन्नुभयो नि विचारहरू आइराख्ने कि उसलाई थाहा हुन्छ यो विचार गलत छ भन्ने कुरा होइन।
ओके
जस्तो इन्साइटै नहुने चाहिँ एकदम कम हुन्छ, त्यो पछि एकदम क्रोनिक भयो भने चाहिँ इन्साइटै नहुन सक्छ, थाहै नहुन सक्छ उसलाई। जस्तो अब साइकोटिकहरूलाई इन्साइट हुँदैन नि त होइन, मलाई बिमारी छ भन्ने।
ओके।
तर ओसिडीमा चाहिँ इन्साइट चाहिँ हुन्छ कि धेरै जसो उसलाई यो विचारहरू बेकार हो होइन, रोक्न पनि खोज्छ तर रिपिटेटिभली आइरहेको छ क्या त्यो विचार, रोक्न खोज्दा खोज्दै पनि आइरहेको छ, त्यसले गर्दा उसलाई तनाव हुन्छ होइन।
ओके।
जस्तो यसमा चाहिँ कमन हुने भनेको डट एन्ड कन्टामिनेसनको विचारहरू आइराख्ने कि कहीँ छोयो अब एकदम फोहोर छ भने हात धुनु होइन, अनि त्यसले जम्सहरू मलाई रोग लाग्ला अथवा अरूलाई लाग्ला रोग होइन भन्ने किसिमले त्यो विचार आउँछ।
ओके।
अनि हात धुनु पर्ने हुन्छ उसलाई, हात पनि एकदम अब होइन काउन्ट गरी गरी यताउता गरी धुनु पऱ्यो हातहरू, टाइम धेरै लगाएर हात धुनु पऱ्यो।
हजुर। ओके।
अथवा अब कोही घरमा मान्छेहरू आयो सोफामा बसेर फोहोर लगाइदिने हो कि बेडमा बस्ने हो कि घरमा पाहुना आउँछ कि भन्ने डर लाग्ने कि फोहोरको कारणले गर्दा होइन।
ओके।
उसलाई थाहा हुन्छ फेरि होइन त्यो त कहाँ हुन्छ, फोहोर छैन भन्ने, फोहोर भएको छैन भन्ने पनि थाहा हुन्छ, तर फेरि अब ऊ गरिहाल्छ कि विचार आइहाल्छ उसलाई,
रेसिस्ट नै गर्न सक्दैन त्यो विचारलाई।
रिपिटेटिभ एकदम रिकरेन्ट होइन। विचार मात्रै नभएर कहिलेकाहीँ इमेजहरू पनि आउन सक्छ, अर्जेसहरू पनि आउन सक्छ होइन।
ओके।
जस्तो अब हिँडिरहेछ हाम फालिदिइहाल्छु कि बाइकमा बसिरहेको मान्छे, गाडीमा चलाइरहेको कोही ठोकाइहाल्छु कि भन्ने किसिमको त्यो अर्जेसहरू जुन छ नि, इम्पल्सेसहरू, त्यो आउन सक्छ।
ए ओके। हजुर हजुर।
अथवा इमेजेसहरू पनि आउन सक्छ कि आफ्नै अगाडि होइन, रिकरेन्ट अब कुनै नराम्रो कामहरू गरेको होइन, नराम्रो कामहरू गरेको इमेजेसहरू, जस्तो कसैलाई गाली गरेको अथवा कुनै सेक्सुअल ऊहरू होइन, तिनीहरू आउन सक्छ।
हजुर। अब्युजका कुराहरू।
त्यस्तो इमेजेसहरू पनि आउन सक्छ होइन त।
ओके।
अनि तर उसले चाहेर पनि रोक्न सक्दैन। सो अब अर्को प्याथोलोजिकल डाउट हुन्छ कि चेकिङ बिहेभियर कि होइन त। अब ग्यास बन्द गरे गरेन,
ओके।
अनि ढोकामा चाबी लाग्यो लागेन, बाहिर निस्किरहेछ, अब विचार आइरहेको छ, लाएर त गएको हो, फेरि आएर चेक गर्नुपर्ने हुन्छ। ग्यासको पनि त्यस्तै गरेर चेक गर्नुपर्ने, राति उठेर पनि बेडबाट गएर होइन 4-5 पल्ट पनि किचनमा गएर ग्यास चेक गर्नुपर्ने, चेकिङ बिहेभियर।
हजुर हजुर।
अथवा अब कहिलेकाहीँ कस्तो विचार आउँछ, अचेल त हामी सोसियल मिडिया चलाएर आउँछौँ, मैले कसैलाई उ गरिहालेँ कि नचाहिने मेसेज गरिहालेँ कि होइन, म रिकरेन्ट थट कि, अनि चेक गरे गरे गर्ने, कसैलाई मेल लेख्यो भने पनि होइन अलिकति नराम्रो अलि वेर्ड कुराहरू लेखेँ कि भनेर पनि त्यो विचारहरू आउन सक्ने होइन।
ओके। हजुर हजुर।
अनि कतिलाई चाहिँ यो सेक्सुअल थट्सहरू भन्छ कि, जस्तो आफू आफ्नो नजिकको मान्छेहरू होइन, जो प्रति उसको यौनको विचारहरू नआउनु पर्ने त्यो विचारहरू पनि आइदिने कि, अनि त्यो विचारले गर्दा उसलाई गिल्ट फिल हुन्छ कि ए म त पापी भएँ होइन, यस्तो नसोच्नु पर्ने, अथवा भगवान्प्रति पनि नराम्रो विचारहरू आइदिने कि, अनि भगवान्को मूर्तिलाई देख्यो भने थुक्नु मन लाग्ने, पिसाब गर्नु मन लाग्ने, अनि त्यो विचारहरू आउने कि, त्यसले गर्दा उसलाई फेरि ओहो म त खराब मान्छे हुँ होइन भनेपछि ओसिडीको समस्याले गर्दा 50% पिपलहरू डिप्रेसनमा जाने होइन, डिप्रेसिभ डिसअर्डर हुने पनि चान्स एकदम हाई हुन्छ कि। मेनली चाहिँ कन्टामिनेसन, चेकिङ होइन, अनि यो सेक्सुअल अब्सेसन्सहरू, कतिलाई अब सिमेट्री के यसरी सामानहरू मिलाएर राख्नुपर्ने अनि जोडीमा राख्नुपर्ने मिलाउन, कतिलाई त बाटोमा हिँड्ने बेलामा एउटा त्यो जुन छ टाइल एकबाट दोस्रो छोडेर तेस्रोमा जानुपर्ने, जम्प गर्नुपर्ने होइन। नम्बरको कुराहरू हुन्छ कतिलाई 1 देखि 10सम्म, अब कति कस्तो कस्तो एकदम तपाईँलाई अचम्म लाग्ने खालको अब्सेसिभ कम्पल्सिभ सिम्टम्सहरू हुन्छ कि मान्छेलाई। बिहान उठ्यो, नापेर 6 ग्लास पानी नखाँदासम्म उसले के पनि नगर्ने होइन। अब उसले त्यति बिहान 6 ग्लास पानी नखाइकन होइन, नपिकन केही काम गरिहाल्यो भने उसलाई दिनभरि ओहो मेरो घर परिवारमा कोही बिरामी भइहाल्ने हो कि, कसैलाई केही नराम्रो भइहाल्ने हो कि, त्यो थट्सहरू, रिकरेन्ट थट्सहरू आउने कि। अनि त्योबाट बच्नको लागि पनि उसले त्यो एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ। त्यो थट्सहरूबाट, त्यो जर्म्सको कन्टामिनेसन थटबाट बच्नको लागि हात धुनु पऱ्यो, फ्रिक्वेन्टली हात धुनु पऱ्यो, अब नुहाउनु पऱ्यो। त्यस्तै किसिमले बाहिर नुहाएर ट्याक्क फर्किने बेला एक थोपा पानी पऱ्यो भने फेरि उसलाई त्यहीँ जानुपर्छ नुहाउनु होइन, एकदम घर क्लिन गरे गरे हुने। त्यसले गर्दा उसको के हुन्छ भने डेली लाइफ एक्टिभिटीमा त उसको गाह्रो हुनु भयो नि त। अब अफिसमा काम गर्ने मान्छे छ, खाजा खाने टाइम भयो, अब ओसिडी भएको मान्छे होइन, पेसेन्ट छ अथवा व्यक्ति छ भनेपछि उसले त अब हात धुनलाई टाइम लाउनु भयो, साथीहरूले उसलाई कति बेर कुर्ने, आधा घन्टा 45 मिनट होइन। अनि त्यहाँनिर पनि उसलाई प्रब्लम, उसको डेली ड्युटी अफिस जानुपर्ने मान्छेलाई पनि बिहान उठेर आफ्नो त्यो डेली काम गर्नलाई पनि गाह्रो, चेकिङ बिहेभियर छ भने त्यस्तै किसिमको समस्या। अब गाडी बन्द गर्यो, लक गर्यो, पर पुगेर फेरि मैले लक गरेँ गरेन आएन, फेरि 2-3 पल्ट त्यस्तो गर्नु पऱ्यो भने होइन, उता काममा डिफिकल्टी हुने भयो, अनि त्यसले एन्जाइटी क्रिएट गर्ने भयो होइन, भोलि त्यसले गर्दा डिप्रेसनमा हुने भयो, फङ्सनालिटी आफ्नो सबै कुराहरू गडबड हुने भयो नि त। त्यही भएर ओसिडी चाहिँ क्रोनिक समस्या हो। यसलाई धेरै मान्छेले मेरो बानी नै यस्तै हो, यो यस्तै हो भनेर चाहिँ नेग्लेक्ट गरेर देखिन्छ कि, अथवा कतिलाई चाहिँ यो निकै हुँदैन, अब औषधि खाए पनि निको हुन्न अथवा औषधिले साइड इफेक्ट गर्छ भन्ने किसिमको भ्रमले गर्दा पनि औषधि उपचार गर्न चाहन्नन्, अलिअलि बुझ्या मान्छेले पनि होइन, त्यो कारणले उपचार गर्न चाहन्नन्। अब थाहै नभएको मान्छेलाई त बानी हो, अब के गर्ने होइन भन्ने किसिमले पनि उपचार गर्न चाहँदैनन्। तर कतिपय व्यक्तिहरू चाहिँ अहिले आउनुहुन्छ कि मैले हजुरको भिडियो हेरेँ, सुने, यो त समस्या पो रहेछ, यसले गर्दा अब मेरो त काममै कति गाह्रो भयो त, मलाई साथीभाइहरूले कति उडाउँछन्, कति होइन नराम्रो भन्छन्, जिस्काउँछन् मेरो यो बिहेभियरलाई, तर यो त समस्या रहेछ, यो त निको हुने समस्या रहेछ भनेर म आएको, मलाई सजिलो भएको छ भन्नुहुन्छ कि। कतिपयलाई त अब बाटोमा कुकुर देख्न हुन्न, कुकुर देख्यो भने भाग्ने, फोहोर भएको त्यो फोहोर कन्टेनरहरू हुन्छ नि, फोहोर थुपार्ने त्यो बाटो नै एभोइड गर्ने कि रेबिज लाग्छ कि भनेर कुकुरसँगै डराउने, कुकुरबाट नजिक गएछ छोइया छ भने टोकिहाल्यो, अब मलाई एन्टिरेबिज भ्याक्सिन हाल्नुपर्छ भन्ने किसिमको डर, एकदम स्क्यानिङ गरेर यसरी हिँड्ने। अनि कतिपयमा चाहिँ अब जस्तो अब अटोमोबाइल कम्पनीमा काम गर्ने कोही व्यक्ति हुनुहुन्छ भनेपछि मोबिल चेन्ज गर्यो, मैले राम्रोसँग चेन्ज गरेँ गरेन, अथवा यो पार्ट बनाएको बनाएन, फेरि खोलेर हेर्ने, फेरि चेक गर्ने, एउटै काम उसले अनि 10 मिनटमा सकाउँथ्यो पहिले, 1 घन्टामा उसले 3-4वटा बाइक सर्भिसिङ गर्थ्यो भनेपछि अहिले उसलाई अब 1 घन्टामा एउटा सर्भिसिङ गर्नु थाल्यो कि, त्यसले गर्दा उसको जबमा प्रब्लम हुन थाल्यो। यति ढिलो काम गर्छ, यति सुस्ते भयो भनेर उसलाई त्यहाँको ओनरले उसलाई होइन जबबाट निकालिदिने अवस्था आयो। धेरै जसो ठाउँमा यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको कारणले गर्दा जबमा प्रब्लम, घरमा प्रब्लम, फ्यामिलीमा प्रब्लम। अब घर जम्सको कन्टामिनेसनको ओसिडी भयो मान्छेलाई घरमा अरू मान्छे आयो भनेपछि नुहाएर आइज, लुगा चेन्ज गर, बाहिरै उ गर, यो पर्व, मान्छे एकदम इरिटेबल हुन्छ नि, डिस्कसन झगडा हुने चान्स एकदम हाई हुन्छ।
जस्तै यो नर्मल चेकिङ बिहेभियर होइन, अब हामी पनि सामान्य रूपमा ग्यास बन्द गर्यो कि गरेन भनेर कहिलेकाहीँ आफूलाई पनि यकिन हुँदैन, गएर चेक गरिन्छ। यो नर्मल र अब ओसिडी, अब चाहिँ म अस्पताल जानुपर्छ, मैले साइकियाट्रिस्टलाई भेट्नुपर्छ भनेर चाहिँ त्यो मान्छेले चाहिँ कसरी त्यो पोइन्ट चाहिँ कसरी थाहा पाउने त?
नर्मल डाउट त होइन भइहाल्छ, तर प्याथोलोजिकल डाउट हुन थाल्यो कि अब त्यो काम चाहिँ कम्तीमा 24 आवरको बिचमा 1 घन्टा त्यो सिम्टमको कारणले गर्दा 1 घन्टाभन्दा बढी डिस्टर्बेन्स हुन थाल्यो होइन, दिनभरिमा हात धुने काम 1 घन्टाभन्दा बढी हुन थाल्यो, र चेकिङ बिहेभियर त्यो कुराहरू चाहिँ 1 घन्टाभन्दा बढी हुन थाल्यो। 1 आवर चाहिँ एउटा ऊ हो कटमा आएको हो, तर त्यो डायग्नोसिस गर्नलाई। तर के हो भने मेन चाहिँ उसको सिम्टमको कारणले गर्दा उसको प्रोडक्टिभिटीमा के, पढाइमा, बिजनेस गर्ने मान्छेले बिजनेसमा होइन, जागिर खाने मान्छे जागिरमा, घर परिवार फ्यामिलीमा प्रब्लम आउन थाल्यो होइन भनेपछि चाहिँ डक्टरलाई भेट्नु पऱ्यो, साइकेट्रिस्टलाई भेट्नु पऱ्यो। अब माइल्ड सिम्टम्सहरू त जसलाई पनि हुनसक्छ। अब कहिलेकाहीँ ग्यास बन्द गरेन भने झुक्किने, ताला लाइन भने झुक्किने होइन भन्ने त हुनसक्छ।
त्यो कहिलेकाहीँ त्यो पनि अलिकति मिलाएर राख्न खोज्ने, त्यो नर्मल कुरा हो, सरसफाइ गर्न खोज्ने ठिक हो। तर त्यसले गर्दा चाहिँ दैनिक जनजीवनमा समस्या आउन थाल्यो भनेपछि चाहिँ डक्टरको हेल्प लिनु पर्यो।
यो ओसिडीको समस्या चाहिँ सुरुमा नै अब धेरै ठुलो हुन्छ कि अथवा बिस्तारै बिस्तारै त्यो चाहिँ अब एकदमै समस्या होइन, अब राम्रोसँग ट्रिट नभयो भने अझै बल्झिने अथवा अझै त्यो चाहिँ एकदमै माइल्ड छ भने अनि पछि अझै सिभियर हुन जाने हुन्छ त सर?
यस्तो छ, सुरुमा चाहिँ अब नोटिस हुँदैन, आफूलाई आफ्नो बिहेभियर पनि त्यस्तो फरक भए जस्तो लाग्दैन कि अब नर्मल हो, अब फोहोर फोहोर लाग्छ हात धुने भने त नर्मल हो, अनि डाउट लाग्यो चेक गर्ने भने त नर्मल हो, केही कुरा मिलाएर राख्ने अथवा केही विचारहरू आउने, केही इम्पल्सहरू आउने नर्मलै लाग्छ। तर त्यो बिस्तारै क्रोनिक प्याटर्नमा जान्छ कि ओसिडी भएको व्यक्ति होइन एज अ समस्या भयो भनेर डक्टर कहाँ भिजिट हुनलाई धेरै टाइम लाग्छ। कहिलेकाहीँ 20 वर्षमा जस्तो एराउन्ड होइन ओसिडी सुरु भएको छ भने मान्छे 50 वर्षपछि 70 वर्षको एजमा हेल्प सिक गरेको पनि एभिडेन्स छ कि। भनेपछि तुरुन्तै ओसिडीको भएको व्यक्तिहरूलाई समस्या भयो भनेर आउने चान्स कम छ, किनभने यो बिचमा अवेरनेस छैन नि त सिम्टम्सहरूको होइन, बानी नै हो यस्तै हो भन्ने टाइपले, अथवा म आफै छुट्याइहाल्छु होइन, कम गरिहाल्छु भनेर आफै पनि कोसिस गर्न खोज्नुहुन्छ। तर झन् त्यो विचारलाई झन् जति रेसिस्ट गर्न खोज्यो होइन त्यति विचार आउन थाल्छ, झन् त्यसले गर्दा मुड स्याड हुने अथवा अब इन्ट्रेस्ट नहुने, डिप्रेसनको फिचरहरू आउने चान्स एकदम हाई हुन्छ। अथवा कहिलेकाहीँ साइकोटिक सिजो होइन, सिजो अब्सेसिभ हुनसक्छ, डिलुजन्सहरू डेभलप हुन सक्छन्, कतिपय यो काउन्टिङ रिचुअल्सहरू योहरू सबै एकदम फिक्स्ड, मैले यो गरेन भने घर परिवारलाई केही भइहाल्छ भन्ने किसिमको फिक्स डिलुजन्सहरू पनि डेभलप हुनसक्छ कि डिलुजन अफ इलनेसहरू डेभलप हुनसक्छ होइन त। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने हेल्प सिकिङ बिहेभियर हुनु पऱ्यो कि कुनै पनि स्ट्रेस म्यानेजमेन्टको लागि, तनाव व्यवस्थापनको लागि कुनै पनि सानो सानो, जस्तो हामी टाउको दुख्यो ज्वरो आयो भने त तुरन्त डक्टर कहाँ जान्छौँ नि त होइन, पेट दुख्यो भने डक्टर कहाँ जान्छौँ नि त होइन। त्यस्तै किसिमले निद्रामा समस्या आउन थाल्यो, फर्स्ट इन्डिकेटर बाइपोलरको त फर्स्ट निद्रा हो, निद्रा बिग्रिन थाल्ने बित्तिकै होइन म्यानिक सिम्टमहरू एग्रिभेट हुने हुन थालिहाल्छ, निद्रा हो। त्यस्तै किसिमले मनको समस्या कि मनमा अनावश्यक विचारहरू आउन थाल्यो, ओभर थिङ्किङहरू हुन थाल्यो होइन, त्यसलाई अब रिकरेन्ट विचारहरू आउन थाल्यो, त्यसले गर्दा मन स्याड हुने, आत्तिने अथवा कुनै अलिकति अदृश्य शक्तिले केही गर्यो कि भन्ने किसिमको लाग्न थाल्यो। त व्यवहारमा परिवर्तन आफूले मात्रै नोटिस गरिन्न कि परिवारले पनि नोटिस गरेर हुन्छ नि त। नोटिस गरिसकेपछि चाहिँ उसको व्यवहारमा परिवर्तन आइरहेछ, यसको मनमा परिवर्तन आइरहेछ, जसले गर्दा उसको डेली एक्टिभिटी होमवर्क पनि गरिरहेको छैन, स्कुल पनि राम्रोसँग गइरहेको छैन, पहिले राम्रो पढ्ने विद्यार्थी अहिले समस्या आइरहेछ, राम्रो जब गर्ने मान्छेमा प्रब्लम आइरहेछ भनेपछि पहिले र अहिलेको अवस्थामा होइन जुन चेन्जेसहरू छ त्यो त परिवारको मान्छेले नोटिस गरेर हुन्छ, साथीभाइले नोटिस गरेर हुन्छ। अनि त्यति बेला चाहिँ उसको लागि उसको कुरा सुन्ने कि नन जजमेन्टल तरिकाले उसको कुरा सुन्ने, उसलाई उपदेश दिने होइन कि ए आफ्नो मनलाई आफै कन्ट्रोल गर्नुपर्छ होइन, मन भने त आफै यस्तो सानोतिनो कुरामा उ गर्ने होइन भनेर उसलाई झन् उल्टै जुन व्यक्ति छ उसको समस्या भइरहेको व्यक्तिलाई झन् भिक्टिमाइज गर्ने होइन कि उसलाई तँलाई अलिकति समस्या भएको हुनसक्छ, गाह्रो हुनसक्छ, त्यो डक्टर देखाउनु पऱ्यो। अनि तँलाई त्यस्तो किसिमको समस्या के रहेछ भने डक्टरले काउन्सिलिङ गर्नुहुन्छ, तिमीलाई आवश्यक पऱ्यो औषधि चलाउनुहुन्छ, र औषधि सधैँ खाइराख्नु पर्ने होइन, 6 महिना 9 महिना 1 वर्ष बढीमा 2 वर्ष खाने हो औषधिहरू। अनि त्यसरी गऱ्यो भने त्यो पूर्ण रूपमा निको हुन्छ। मानसिक समस्या पनि शारीरिक समस्या जस्तै हो, यसलाई पनि उपचार गरे निको हुन्छ भन्ने किसिमले उसलाई सम्झाएर डक्टर कहाँ ल्याउने वातावरण गरेर उपचार गऱ्यो भने चाहिँ सबै चिजहरू राम्रो हुन थाल्छ।
ओसिडीको भनेपछि उपचार सम्भव छ?
एकदम सम्भव छ। ओसिडीमा चाहिँ मेडिकेसन र काउन्सिलिङ होइन, सिबिटी इआरपी भन्छ, एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन होइन, त्यो गर्यो भनेपछि ओसिडी एकदम राम्रो हुन्छ। र अलिकति अब क्रोनिक लामो अलि जति फास्ट होइन सिम्टम सुरु हुनासाथ व्यक्ति आउनुहुन्छ, उहाँलाई जब उपचार सुरु गरिन्छ एकदम फास्ट रेस्पोन्स हुन्छ कि।
हजुर हजुर,
तर जब क्रोनिक हुँदै जान्छ त्यो सिम्टमहरू भएको 10 वर्ष 15 वर्ष हुन थाल्यो भने औषधिले काम गराउन समय लाग्छ। त्यही भएर रिकभरीको लागि चाहिँ सिम्टम्स स्टार्ट भएको सब सकेसम्म चाँडो आउनलाई हामी भन्ने कारण त्यो हो कि रोग छिप्पिएपछि आउने अथवा ढिलो भएपछि आउने चाहिँ औषधिले काम गर्न समय लाग्छ, त्यसलाई त्यो ह्याबिट भइसकेको हुन्छ नि त, त्यसलाई डिहेबिचुएसन गर्नलाई त समय लाग्छ नि त, त्यो त एउटा बानीको रूपमा विकास भएर हुन्छ।
हो,
अनि टेक्स टाइम, औषधि पनि खानु पऱ्यो, कहिलेकाहीँ एन्टिसाइकोटिकहरू पनि एड गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
ओसिडीमा पनि त्यही हो कि त्यो ब्रेनको सेरोटोनिनहरू कम भएर हुन्छ, र एउटा यो कर्टिको थ्यालोमो कर्टिकल भन्छ कि सिटिसी भन्ने सर्किट हुन्छ, त्यो अलिक हाइपर एक्टिभ भइरहेको हुन्छ कि, अनि त्यसलाई पनि डाउन गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ मेन काउन्सिलिङ प्लस मेडिकेसन दुइटै गऱ्यो भने एकदम बेटर, एकदम राम्रो हुन्छ। 70% सिम्टमहरू इम्प्रुभ भयो भने पनि बिरामीको त लाइफ, क्वालिटी अफ लाइफ एकदम प्रोडक्टिभ हुन्छ नि त।
हो नि, हजुर।
मेन चाहिँ हामीले साइकेट्रिक समस्याहरू, मेन्टल हेल्थ प्रब्लमहरूमा के सोच्नुपर्छ भने बिरामीको जुन क्वालिटी अफ लाइफ इम्पेयर भएको हुन्छ, उसको फङ्सनल क्यापेसिटीहरू, उसको पर्सनल, सोसियल होइन, एकाडेमिक सबै जुन किसिमको फिनान्सियल जुन समस्याहरू लाइफमा प्रब्लम आइरहेको हुन्छ नि, त्यसलाई हामीले कम गराउने हो नि त। अब सबै चिज च्वाट्ट 100% जादु गरे जस्तो एक्सपेक्ट त गर्न सकिँदैन केही पनि चिजमा पनि, होइन त।
हो नि,
त्यसलाई कन्ट्रोल गरेर राम्रो गरेर प्रोडक्टिभ लाइफ अगाडि बिताउन सक्यो भने सबभन्दा राम्रो हामीलाई चाहिएको त्यही त हो नि, होइन? त्यही किसिमले हामीले गर्न खोज्छौँ कि।
आज हामीले धेरै यो मानसिक स्वास्थ्य समस्याको विषयमा कुरा गऱ्यौँ, बाइपोलर डिसअर्डर होइन, साइकोसिस, त्यसमा पनि कति धेरै होइन अब लक्षणका कुराहरू गऱ्यौँ, ओसिडीकै कुराहरू पनि गरिरहेका छौँ। यस्ता यो मानसिक समस्याले चाहिँ कुनै पनि व्यक्तिको सेक्सुअल इन्टिमेसी यानि कि उनीहरूको यौन सम्बन्धमा चाहिँ केही प्रभावहरू पार्छ कि पार्दैन?
एकदम मेन्टल हेल्थ र सेक्समा चाहिँ होइन, यौन सम्बन्धी उमा चाहिँ एकदम इन्टररिलेटेड छ हेर्नु है। जस्तो अब अघि कुरा गरेँ नि होइन मैले, बाइपोलरमा मेनिक मेनिया होइन, मेनिक फेजमा चाहिँ एकदम हाइपर सेक्सुअल हुन्छ होइन, सेक्सुअल डिजायर इन्क्रिज हुन्छ, मल्टिपल पार्टनर्सहरू बनाउने होइन, त्यसपछि रिस्की सेक्सुअल बिहेभियरमा इन्भल्भ हुने चान्स एकदम हाई हुन्छ होइन त। त्यसले गर्दा यौन रोगहरू लाग्न सक्ने सम्भावना अथवा अब ड्रिङ्क ड्राइभ, त्यो हाइपर एक्टिभिटी गर्दा होइन एक्सेसिभ पैसाहरू खर्च हुने, एक्सटेन्ड हुने चान्सहरू चाहिँ त्यो फुलफिलमेन्टको लागि जुन गर्नुपर्ने, अहिले चाहिँ डेटिङ एपहरू छ, धेरै कुराहरू छ कि, त्यसले गर्दा मान्छे त्यसमा इन्भल्भ हुने, पोर्नहरूतिर बढी उ गर्ने होइन, त्यो कुराहरू हुन्छ मेनिक फेजमा। अर्को चाहिँ अब डिप्रेसिभ फेजमा चाहिँ लो इनर्जी हुन्छ होइन, सेक्सुअल ड्राइभ कम हुने होइन, त्यो हुनसक्छ। र कतिपय अवस्थामा एन्जाइटी, रिलेसनसिप इस्युज होइन, डिप्रेसन अनि अरू साइकोटिक समस्याहरूले गर्दा चाहिँ सेक्सुअल डिजायर कम हुने होइन, इरेक्सनको प्रब्लम हुने अथवा अब प्रिम्याचुर इज्याकुलेसन हुने, अर्ग्याजम नहुने खालको समस्याहरू हुन्छ। र यदि सेक्सुअल प्रब्लम्सहरू भयो भने फेरि अरू मेन्टल प्रब्लमहरू हुनसक्छ क्या। फेरि ठ्याक्कै यो टु सोर्ड एज भन्छ होइन, दुवैतिर भयो कि एउटा कारणले गर्दा अर्को हुने होइन। अब कहिलेकाहीँ फेरि मेन्टल हेल्थ प्रब्लमको उपचार गर्ने बेला जुन औषधिहरू चलाइन्छ नि, मेडिकेसनहरू, कुनै कुनै औषधिहरूको फेरि इरेक्टाइल डिस्फङ्सन हुने समस्या पनि हुनसक्छ कि। त्यही भएर त्यसलाई कम गर्ने हिसाबमा होइन, यङ मान्छे छ होइन भनेपछि यो साइड इफेक्ट नहुने, त्यही भएर औषधि कसरी चलाउने, औषधि जस्तो एसएसआरआई भनेपछि होइन धेरै किसिमको औषधि हुन्छ, तर कुन व्यक्तिलाई कस्तो किसिमको मेडिसिन चलाउने भन्ने कुरा चाहिँ उसको साइड इफेक्ट प्रोफाइल होइन, पेसेन्टको निड, पेसेन्टको बडी वेट होइन, पेसेन्टलाई स्लिप प्याटर्न, धेरै कुराहरू र औषधिको साइड इफेक्ट प्रोफाइल कस्तो छ भने सबै कुराहरूलाई जज गरेर त्यसको रिस्क बेनिफिट रेसियो हेरेर मात्रै हामीले औषधिहरू चलाउँछौँ कि। त्यही भएर च्याट जिपिटीलाई सोधेर अथवा यस्तै समस्या हुने बेला फलानाले औषधि खाएको थियो मैले औषधि खाउँ भन्ने किसिमले त्यस्तो मेडिकेसन चाहिँ गर्नु हुँदैन कि, किनभने व्यक्तिको अवस्था हेरेर व्यक्तिको सबै चिजलाई मोनिटर गरेर मात्रै हामी औषधि चलाउँछौँ है। त्यसो भए त्यही भएर मेडिकेसन अब डायबिटिज छ होइन, अनकन्ट्रोल हाइपरटेन्सन छ, अरू थाइरोइडको प्रब्लम छ, टेस्टोस्टेरोन लेभल लो छ होइन भनेपछि पनि सेक्सुअल प्रब्लमहरू हुनसक्छ। तर मेन सेक्सुअल प्रब्लमहरूको कज चाहिँ साइकोलोजिकल हुन्छ मोर देन 90% है। र यदि सेक्सुअल प्रब्लम्सहरू छ होइन, फिजिकल कारणले गर्दा सेक्सुअल प्रब्लम भइरहेछ भनेपछि त्यसले पनि साइकोलोजिकल प्रब्लम्सहरू ल्याउन सक्छ। एक आपसमा एकदम इन्टररिलेटेड छ यिनीहरू चाहिँ।
जस्तै कोही व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या छ अनि उहाँलाई अब यो सेक्सुअल रिलेसनसिपमा पनि समस्या भइरहेको छ भने चाहिँ यहाँले एज अ न्युरोसाइकियाट्रिस्ट चाहिँ के सल्लाह दिनुहुन्छ?
कुनै पनि मानसिक समस्या छ, सेक्सुअल प्रब्लम भइरहेछ होइन, इरेक्सनको प्रब्लम छ अथवा प्रिम्याचुर इजाकुलेसनको प्रब्लम छ अथवा अर्ग्याजमै हुँदैन होइन, चरम उत्कर्षको अनुभवै हुँदैन भनेपछि एकचोटि नजिकको होइन आफू नजिकको न्युरोसाइकाट्रिस्टलाई भेट्नुहोस् होइन, उहाँसँग काउन्सिलिङ गर्नु, केही मेडिसिनहरू हुन्छ, केही एक्सर्साइजहरू हुन्छ होइन, योगा, माइन्डफुलनेस मेडिटेसनहरू हुन्छ, के टेक्निक्सहरू हुन्छ जसले गर्दा उहाँको सेक्सुअल पर्फर्मेन्स बढ्छ होइन र यौन लाइफ राम्रो हुनसक्छ।
हामी द माइन्डको अन्तिममा आइपुगेका छौँ। Thank you so much, Doctor Arvind. यहाँले यति राम्रोसँगले सबै हामीले आज जति पनि विषयमा कुरा गऱ्यौँ, धेरै नै दक्षतापूर्ण रूपले एकदमै छर्लङ्ग हुने प्रकारले चाहिँ बुझाइदिनु भयो। अनि I'm sure कि हाम्रो दर्शकहरूलाई यो सबै इन्फर्मेसनहरू चाहिँ एकदमै सहयोगी मूलक हुनेछ भनेर हामी एकदमै निर्धक्क छौँ। Thank you so much यहाँको टाइम, यहाँको एक्सपर्टिज र एक्सपिरियन्स यहाँले सेयर गरिदिनु भएको लागि।
हजुरलाई धेरै धेरै धन्यवाद, होइन, किनभने हाम्रो समाजमा व्याप्त रहेको मानसिक स्वास्थ्य सम्बन्धी जुन स्टिग्मा छ, होइन, जुन भ्रमहरू छ, होइन, र समस्यालाई समस्या भयो भने कहाँ जाने, कसलाई देखाउने, होइन, भन्ने किसिमको अन्योल पनि छ, होइन। त्यसलाई चिर्नको लागि यो पोडकास्ट गर्नुभयो, यो मेन्टल हेल्थ अवेरनेसको लागि यो आफ्नो जुन इफोर्ट लगाइरहनु भएको छ, होइन, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, होइन। यो क्रम चलिराखोस्। र म यति भन्न चाहन्छु कि, होइन, कुनै पनि समस्यालाई, होइन, जति सक्यो चाँडो त्यसको हेल्प सिक गर्यो, उपचारमा लाग्यो भने त्यो त्यति त्यति नै चाँडो राम्रो हुन्छ कि। शारीरिक समस्या जस्तै मानसिक समस्या पनि एकदम इम्पोर्टेन्ट इस्यु हो। यो कुनै दैवी शक्ति लागो भएकोले गर्दा भएको होइन। हाम्रो ब्रेन केमिस्ट्री, होइन, केही रसायनहरूको गडबडी र हाम्रो यो साइकोलोजिकल थिङ्किङ प्याटर्न, होइन, सोसियल कजहरूले गर्दा भइरहेको हुन्छ। यो काउन्सिलिङ, मेडिकेसन, सर्टेन योगा, मेडिटेसनहरू, होइन, गरेर यसलाई राम्रो बनाउन सकिन्छ र आफ्नो अनप्रोडक्टिभ, आफूलाई गाह्रो भइरहेको जुन छ, समाजमा राम्रोसँग पुनर्स्थापित भएर, होइन, आफ्नो काम कर्तव्यलाई राम्रोसँग निर्वाह गर्न सकिन्छ, सजिलोसँग जीवन जिउन सकिन्छ। त्यसको लागि नहिचकिचाइकन नजिकको डक्टरलाई भेट्नु हुन अनुरोध गर्छु। यदि मलाई भेट्न चाहनुहुन्छ भने म Brain and Mind Wellness Center Buddhanagar र Brain and Mind Wellness Center Kalanki ब्रान्चमा मकालु पेट्रोल पम्पनेर, होइन, एभाइलेबल छु। मलाई डाक्टर अरविन्द भुसाल भनेर गुगलमा सर्च गर्नुभयो भने सबै चिजहरू भेट्न सक्नुहुन्छ। यति भन्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you sir. यदि यहाँलाई मानसिक स्वास्थ्य सम्बन्धी कुनै पनि प्रश्न, जिज्ञासा छन् भने यहाँले हामीलाई तल दिएको इमेलमा पनि इमेल गर्न सक्नुहुन्छ वा हाम्रो कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। यहाँको प्रश्न र जिज्ञासालाई हामी सकभर उत्तर दिने प्रयास गर्नेछौँ। Thank you. This is The Mind Podcast and I'm your host, Sushma Rasaili.